दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। अहिले फेरि हामी एउटा विशेष अन्तर्वार्ताको लागि तपाईँहरूको माझ आएका छौँ। आज हाम्रो बिचमा एकदमै राम्रो जोडी हुनुहुन्छ। एकजना दृष्टिविहीन हुनुहुन्छ, एकजना दृष्टिविहीन हुनुहुन्न। यो उहाँको कसरी यो जीवन चल्छ, गुजारा चल्छ भन्ने विषयमा हामी जान्न प्रयास गर्नेछौँ। सर्वप्रथम त उहाँहरूलाई स्वागत, हजुरलाई स्वागत छ।
स्वागत छ हजुरलाई पनि।
आराम हुनुहुन्छ?
नमस्ते, आरामै।
हजुर, अब यो अहिले तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, के का लागि आन्दोलन गरिरहनु भयो?
यो आन्दोलन कसरी भयो भने मलाई पनि त्यति साह्रै थाहा थिएन। दृष्टिविहीनसँग अब त्यसरी भेटघाट पनि भएको थिएन। दैलेख सुर्खेत अब टाढै टाढैबाट देख्यौँ, भेटघाट पनि गऱ्यौँ, यति साह्रै साथहरू मैले गर्न पाएको पनि थिएन। अनि मेरो पनि एउटा सानो घटना भएको थियो। त्यो घटनाको क्रममा म इन्द्रेणीमा आएको थिएँ। कृष्ण कणेल दाईलाई यहीँबाट म नमस्कार भन्न चाहन्छु। कृष्ण कणेल दाईले, म इन्द्रेणीमा मलाई यो काठमाडौँको बारेमा थाहा थिएन। जब म विदेशमा गएको बेलामा बस पार्कमा आउँथेँ, बस्थेँ, जान्थेँ। अनि म खासै यो काठमाडौँको बारेमा त्यति मलाई थाहा पनि थिएन। अनि म जब मेरो अनि यो खुट्टाहरू अलिकति अशक्त थियो। मेरो नाम पम्फा नेपाली हो। मेरो घर दैलेख लाखुरी हो। अनि म यो खुट्टा अलि अशक्त हुँदाखेरि म इन्द्रेणीमा आएँ। जब मसँग पैसा थिएन अनि म इन्द्रेणीमा आएँ, कृष्ण कणेल दाईकोमा आएँ। त्यसपछि म थोरै दिन लगभग अब सुधा दाईले यसो सपोर्ट गर्नुभयो। अनि सुधा दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, नमस्कार पनि भन्न चाहन्छु। यहाँबाट सुधा दिदी हुनुहुन्छ। इन्द्रेणी पहिला सुधा दिदीकै घरमा थियो। त्यसपछि म आउँदा अनि अलिकति मेरो खुट्टाहरू अलिकति हिँड्ने डुल्ने भएपछि म जडीबुटीमा कोठा लगेर बसेँ। अनि जडीबुटीमा कोठा लगेर बस्ने क्रममा उहाँहरू चाबेलमा भेटिनु भयो। उहाँको घर सिन्धुपाल्चोक हो, वडा नम्बर 3 मेलम्ची नगरपालिका पर्छ। अनि गाउँपालिका नगरपालिका पर्छ। अनि उहाँहरू काठमाडौँ आउनुभएको लगभग 2-3 महिना भएर रहेछ। हुँदाखेरि उहाँको म पनि एउटा अलिकति अशक्त थिएँ जब अनि म त्यहाँ आएको थिएँ। अनि त्यसपछि जस्तो अनि उपचारकै क्रममा थिएँ मेरो। अनि जब मलाई सानैबाट लाग्छ बुढाबुढी आमाहरू जस्तो यस्तो आँखा नदेख्ने जसको कोही छैन, मलाई सानैदेखि मेरो यो बानी छ कि उहाँहरूले भोक लाग्यो भन्दाखेरि म नखाएर पनि गएर दिम खुवाम। यसरी मसँग प्रशस्तै पैसा भएर होइन, तर प्रशस्तै मन छ। अनि धन नभए पनि मन छ। म पनि एउटा सानो गरिबको घरबाट हुर्किएको मान्छे हो। मेरो बुवाले सिलाउनुहुन्थ्यो। त्यति बेलामा हामी परिवारलाई, हामी सिलाउने व्यक्तिलाई यति घृणा गरिन्थ्यो कि जब हामी कसैको घरमा गएर सुनपानी धरी छडी मागेको छौँ, अनि त्यतिसम्म अहिले पनि अब एक दुईजना त मारी पनि सक्नुभएको छ। जातको भेदभाव पनि गर्नुहुन्थ्यो त्यति बेला, होइन। अब म एउटा सिलाउने एउटा परिवारको छोरी, एउटा अब दमाई कामी गायन सार्की बादी भनेपछि त्यति बेलामा हामी भित्र पनि जान नपाउने, हाम्रो लगेको कपडाहरू लगेर लगाउने, सुनपानीहरू छर्ने, त्यही कपडा टोपी त्यही पूजा गर्दा चल्थ्यो, त्यही टोपीहरू अनि के अरे कपडाहरू नाङ्गो शरीर ढाक्ने बेलामा त्यही कपडाहरू मादलहरू बजाउँदा फेरि त्यही मादल चल्थ्यो। अनि त्यसरी घृणा गरेको क्रममै हुन्थ्यो। अनि आज पनि भित्र जब अब अलिकति त्यो पनि रहेछ, हटेको छैन। अनि त्यसपछि म अनि त्यो काठमाडौँ आउँदै गर्दा म पहिला विदेश पनि गएको थिएँ। मेरो यो दोस्रो घरबार हो। पहिलो घरबार मेरो दिदीको देवरसँग भएको थियो। उहाँको नाम चक्रे नेपाली हो। अनि उहाँले विवाह 14 पुगेर 15मा लाग्दा मेरो बुवाआमाले विवाह गरिदिनु भएको थियो। मेरो दिदी माग्न जानुभएको थियो।
14 वर्षमा तपाईँको विवाह भएको?
14 पुगेर 15मा लागेको बेलामा, हजुर, 15 लागेको बेलामा बुवा मम्मीले दिदीले माग्न जानुभएको थियो आफ्नो देउरको।
15 वर्षमा विवाह भएको।
अनि उहाँले लिएर आएपछि उहाँले कहिल्यै माइत फर्काएर लग्नु भएन। त्यसपछि 5 दिनको सुत्केरी भएको बेलामा उहाँले कान्छी बुढी लिएर आउनु भएको थियो।
तपाईँ 5 दिनको सुत्केरी भएको बेलामा कान्छी बुहारी ल्यायो।
5 दिनको, हजुर, 5 दिनको सुत्केरी हुँदा तैपनि मलाई बर्दियाबाट यसरी घिच्याएर निकालिन्थ्यो कि जब भन्नु त्यति बेला त मलाई त मिडियाहरू पनि थाहा थिएन। त्यति बेला अदालत पुलिसहरूले पनि कुरा सुन्नुहुन्थेन, जब वकिलहरूले पनि कुरा सुन्नुहुन्थेन। त्यति बेला मलाई डिभोर्स गर्ने बेला 15,000 पैसा मात्रै दिनुभएको थियो।
15,000 पैसा। मेरो दुईटा नानी थियो, एउटा नानी सानै थियो, तिनी नानीहरू पनि 5 महिनाको नानी पनि 5 महिनासम्म दिनु भएन। ए पाल्ने आमा ल्याइहाल्यौँ, दुध खुवाउने आमा ल्याइहाल्यौँ, अनि हामी दिँदैनौँ भनेर यति घर परिवारले यसो गर्नुभएको थियो कि मेरो दिदीसम्म पनि नराम्रो गर्नुभएको थियो। त्यति बेला मलाई दिदीले म माइत गएर सुत्केरी कहिल्यै म माइत नगएको, श्रीमान लगेर माइत जाने रहर थियो, यति ठुलो रहर थियो। उहाँले मलाई कुट्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो नराम्रो। आज पनि म अलि बसेको भए आज ईश्वरीय भुजेल जस्तै भएर मर्थेँ। आज ईश्वरीय भुजेल जस्तै मेरो पनि घाँटीमा छुरी प्रहार हुन्थ्यो, मेरो पनि आज त्यस्तै मृत्यु हुन्थ्यो। जब अनि मेरो दिदीले माइत पठाउनु भयो, माइतबाट म घर आएँ। जब नानी अलिअलि ठुलो भयो, उहाँ लखनऊ भागेर जानुभयो, श्रीमती लगेर रातारात भागेर जानुभयो। म बर्दियामा गएँ, सुकमबासी कुरेर बसेँ। फेरि उहाँ घरमा फर्किएर आउनुभयो। फर्किएर आउँदाखेरि अनि नानीहरू अलिकति ठुला हुँदा नागरिकता बनाइदिन्छु, बिहा दर्ता बनाइदिन्छु भनेर बोलाउनु भयो, मिलापर्ता गरेर बस्ने भनेर भन्नुभयो। आज तपाईँहरूले आवाज सुनाइदिनु भएको छ, कुना कुनामा लगिदिनु भएको छ, घर नभएको ठाउँमा सरकारले आज यति धेरै त सरकारले पनि गरेको छैन, सरकारले पनि सुनाइ गरेको छैन। आज जहाँ घर छैन, जहाँ किडनीहरू फेल भएका छन्, जहाँ बिरामीहरू छन्, त्यहाँसम्म पुगिदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यति बेला त मिडिया के हो भन्ने मलाई थाहा थिएन। जब मलाई भन्नुहुन्थ्यो कि जब लाटी लठेङ्ग्री, मलाई बोलाउने नाम लाटी र लठेङ्ग्री घल्लडी भनेर बोलाइन्थ्यो। जब मलाई पढेको छैन भन्नुहुन्थ्यो मेरो श्रीमानले, दाइजो खोज्नुहुन्थ्यो। अनि त्यति बेलामा दाइजो खोज्नुहुन्थ्यो, पढेको खोज्नुहुन्थ्यो। त्यति बेलामा मलाई घरबाट नानीहरूसँग साउनको महिनाको झडीमा मैले आज 100 रुपियाँ मात्रै भाडा लगेर म दैलेख लाखुरी गएको छु। दैलेख लाखुरीमा कहिले मेरो बुवा आमाले पर्खेर बस्नुभएको थियो, मेरो ज्वाइँ र छोरी कहिले आउँछन्, मेरो छोरीलाई शान्ति होला भनेर मेरो बुवा आमा पर्खेर बस्नुभएको थियो। जब म राति पुगेँ, जब मलाई त्यही 100 रुपियाँ भाडाले म दैलेख पुगेँ, त्यो राति म त्यो गुराँसी भन्ने ठाउँमा रातभरि बसेँ म। त्यसपछि पनि उहाँले मलाई 5 दिन भइसक्यो, सुत्केरी भई भनेर 5 दिन भइसकेपछि कान्छी बुढी ल्याएर हिँड्दै गर्दा मेरो गाउँको दाइले देख्नुभएको रहेछ। अनि कुरा सुनाउँदा मैले त्यो सुत्केरीमा पनि खाना खाएन। त्यति बेला त मिडिया भन्ने के थाहा, हामीलाई त थाहा थिएन। हाम्रो कुरा कसले बुझिदिन्थ्यो र त्यति बेला कसले सुनिदिन्थ्यो र? गाउँको त एउटा समाज हुन्छ, तेरो बानी अगतिलो भएर तेरो बुढाले कान्छी बुढी ल्यायो, तेरो बुढाले अर्की बुढी ल्यायो भन्ने गिल्ला गर्ने, खिल्ली उडाउने, जस्तो जातलाई खिल्ली उडायो नि त्यस्तै कान्छी बुढी ल्याउने र एकल महिलालाई खिल्ली उडाउने थियो त्यति बेला। त्यस्तो गर्दै म विदेशमा बसेर,
विदेश भन्नुभयो कुन ठाउँमा?
कुन ठाउँमा? कुवेतमा गएँ सुरुमा।
हजुर,
अनि कुवेतमा बसेँ धेरै, अनि दुबईमा पनि गएँ, अनि त्यसपछि कतार पनि, अनि गएर म 11.5 वर्ष बसेँ। त्यसपछि त्यस्तो हुँदै गर्दा मेरो अलिकति खुट्टाहरू, मेरो शरीरहरू अशक्त थियो। अनि म इन्द्रेणीमा आएपछि म एक्लै आएको इन्द्रेणीबाट माइती नेपालमा बसेँ म, नेपालगञ्ज माइती नेपालमा हो। त्यो क्रममा आज म बाँचेको छु।
माइती नेपालमा चाहिँ किन पुग्नुभयो तपाईँ?
यसो माइती नेपालमा मेरो खुट्टाको यो अशक्त थियो, अनि अलिकति मेरो जीवनमा समस्या आयो, त्यो अशक्त थियो। अनि मलाई त्यहाँ अब मैले सुनेको थिएँ माइती नेपाल, सबैले माइती नेपाल माइती नेपाल भन्नुहुन्थ्यो, तर त्यहाँ गएर कुनै पनि भएन, यो खुट्टाको प्लास्टर पनि भएन, एउटा सिटामल मात्रै दिइन्थ्यो। अनि त्यहाँबाट म डाइरेक्ट इन्द्रेणीमा आएँ। डाइरेक्ट इन्द्रेणीमा आएर इन्द्रेणीले अलिकति सही गर्नुभयो आज, अनि यसरी बोल्न पाएको छु। त्यही भएर म कृष्ण दाईलाई जहिले पनि हृदयदेखि नै मेरो घरको दाई मान्छु। आज जो व्यक्ति बिरामी हुनुहुन्छ उहाँले जानुभएको छ, उहाँलाई उद्धार गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि त्यसै कारणले आज यो आन्दोलन, अनि मैले त्यो मलाई थाहा थिएन काठमाडौँ के हुन्छ कसो हुन्छ भनेर। जब उहाँबाट म डिभोर्स गरेर केही दिन अब विदेशको क्रम,
डिभोर्स गर्न माने त?
डिभोर्स गर्नुभयो त्यति बेलामा 15,000 दिनुभएको थियो, 15,000 मात्रै।
डिभोर्स गरे बापत के उसले सबै नियम जब 15,000। नानीलाई के भयो तपाईँको नानी?
नानीलाई उहाँले लगेर जानुभयो। नानीलाई म तिमी तँलाई पढेकी पनि छैनस्, लेखेकी पनि छैनस्, तँ जहाँ जान्छस् जा, अब मबाट डिभोर्स भइसक्यो भनेपछि म नानीलाई छोड्न बित्तिकै म एक हप्तामा मैले घरको काम गर्न गएको। पहिला घरको काम गर्न गएपछि सफलता भयो, राम्रो थियो। अब कुटाइ त खाइहालियो, अब त्यो भाषा नजानेर कुटाइ खाएको हो, मारेर त्यो घरभित्र अब त मरी भनेर चुटाइ पनि खाइएको छ विदेशको। अब त्यति बेलामा त अहिले त अब बोल्न सिकाएर इन्टरभ्यू दिएर जानुहुन्छ, त्यति बेला इन्टरभ्यू दिने थिएन। त्यसै क्रममा आज हामी नारीहरू कहीँ घिसारी नमागौँ। आज श्रीमानसँग मृत्यु कतिजना भइसक्नुभयो, कति साना बालबालिका पनि बलात्कार भएर पनि आज त्यसको पनि न्याय छैन। अनि त्यसपछि म भन्छु आज त्यस्तो गर्दै म सन्चो भइसके, अलिअलि सन्चो नहुँदै मैले त आफू सन्चो भए पनि नभए पनि मेरो लागि त केही पनि मैले दुःख मान्दिनँ, किनभने अरू खुसी हुनुभएको होस्, अरूलाई सन्चो भएको होस्, अरूलाई राम्रो भएर हिँड्न पाऊँ। ए मैले त के भन्न गर्थेँ, मेरो त 5 बहिनी छ, एक भाइ छँदैछ, म मर्दा के हुन्छ, म बाँचेर, म त्यति बेला भन्थेँ म श्रीमानको अगाडि देखिनु छैन मलाई यो श्रीमानले, किनभने पढेको छैन, लेखेको छैन, दाइजो पाएन भनेर भन्नुहुन्छ। यो कारणले उहाँले 5 दिनको सुत्केरीमा विवाह गर्नुभयो, उहाँ खुसी हुनुभएको, त्यो बाटो हिँड्न पनि नपरोस्, त्यो बाटो डुल्न पनि नपरोस् भनेर मलाई यही मात्रै सोच जान्थेँ। कतिचोटि म मर्न पनि गएँ। अनि त्यसपछि त्यस्तो गर्दा गर्दै आज काठमाडौँ आउने क्रममा मैले जडीबुटीमा कोठा लगेर बसेको थिएँ। त्यसपछि उहाँ चाबेल चोकमा भेटिनु भएको हो। उहाँको पनि सानैमा मम्मी बित्नु भएको रहेछ 17 वर्षमा। त्यसपछि 17 वर्षमा मम्मी बित्नु भएको रहेछ। अनि उहाँको किडनी फेल भएको रहेछ। उहाँको पहिला शरीरहरू पाक्यो, उहाँको सानी मम्मीले डोर्याउनु भएको थियो। अनि उहाँले स्पिकर बजाएर हिँड्ने, भर्खरै काठमाडौँ आउनु भएको रहेछ। उहाँलाई काठमाडौँ ल्याइदिने मान्छे कोही पनि हुनुहुन्न रहेछ। अनि दाइले पनि, भाइ उहाँको जेठो हुनुहुन्छ, घर सिन्धुपाल्चोक, उहाँको भाइले पनि कुट्ने, दिदीले पनि अब उहाँको कहानी उहाँले नै भन्नुहुन्छ। मैले चाबेल चोकमा भेटेँ, भेटेपछि तपाईँहरू कहाँ जानुहुन्छ भने हामी यही चोकमा बसेर स्पिकर बजाउँछौँ भन्नुभयो। अनि म पनि बैशाखी टेकेर हिँड्थेँ। अनि मैले भने तपाईँहरूको के हो भने सोधेँ। अनि उहाँहरूले भने यसो यसो भएको हो। त्यति बेलामा चोकमा बस्न दिनुहुन्थ्यो, गणेश मन्दिरमा बस्न दिनुहुन्थ्यो। उहाँले स्पिकर बजाइरहनु भएको थियो, उहाँले भन्नुभयो। त्यसपछि अलिक पछाडि उहाँले उहाँको शरीरमा पुरै शरीर पाक्यो, यो खाटा पनि छ, यो यस्तो कालो कालो खाटा, उहाँको शरीर पुरै पाक्यो।
हजुर,
त्यसपछि मैले हस्पिटल लगेर गएँ। त्यही बैशाखी दिनभरि यो दोकानहरूमा सहयोगहरू उठाउने अनि उहाँलाई लगेर हस्पिटलमा उपचार गर्ने। जब अनि दिनभरि पैसा सकिन्छ फेरि यसै गरेर अनि हस्पिटलमा केही डक्टरहरूले पनि सहयोग गर्नुभयो। अनि माथि प्रशासनको हाकिमले हामीले गर्दा अलिकति थर्काउनु भयो, तपाईँले जानुहोस्, जनतासँग मागेर लिएर आउनुहोस्, जनतासँग सहयोग उठाइ माग्नुहोस्, कुनै पत्रकार लगाउनुहोस्, कुनै इन्द्रेणीमा जानुहोस्, छ त थुप्रै ठाउँ छ त, कुनै स्वास्थ्यमा जानुहोस् अनि ल्याएर उपचार गर्नुहोस् भनेर एकजना व्यक्तिले भन्नुभयो, दुईजना डक्टरले भन्नुभयो, एकजना डक्टरनीले भन्नुभयो। अनि उहाँलाई त्यसै गरेर 1 महिना राख्यौँ। त्यसपछि अहिले हामी अब यस्तै त हो, मैले अब एकजना छोरी मान्छे, एकल छोरी मान्छेले अब डोर्याउँदै हिँड्दाखेरि आँखा नदेख्ने सँगै बसेका छन् भनेर कुरा काट्न थाल्नुहुन्छ भनेर मेरो पनि डिभोर्स भएको, उहाँको पनि कोही थिएन। मैले उहाँसँग मैले आफ्नो जात भने उहाँ छेत्रीको छोरा हुनुहुन्छ, मैले आफ्नो
उहाँ चाहिँ को हो, के हो उहाँ चाहिँ?
उहाँको थर छेत्री,
ए
रामशरण राउत भनेपछि छेत्री हुनुहुन्छ होला। अनि भने मैले म यो जातको हो, मेरो यति छोराछोरी छ, म यसरी डिभोर्स भएको व्यक्ति हो भनेर मैले उहाँलाई भन्दै गर्दा अहिले जात भात केही पनि छैन उहाँले भन्नुभयो। उहाँको मैले आँखा
तपाईँको भनेपछि तपाईँलाई समाजले शङ्का गरेको कारणले उहाँसँग विवाह भएको कि तपाईँलाई उहाँसँग लभ त्यो प्रेम पऱ्यो बस्यो, के हो?
जस्तो म हस्पिटल लग्दै जाँदाखेरि समाजले कुरा काट्छ नि, आज एउटा आँखा नदेख्नेलाई पैसाको लागि पछि लागेको छ, समाजको यही त हो नि। यसको बानी अगतिलो भएर श्रीमानले बिहा गरेको, ल अब हौसला दिउँ भन्दैन नि त उसले समाजले। अहिले पनि त्यो छ नि त, छैन? अहिले पनि त्यो छ नि त, छैन र? आज कतिपय हामी दिदीबहिनीलाई भन्छौँ, हामी अब बाध्यताले हामी हिँड्नुपर्छ, डुल्नुपर्छ, काम गर्नुपर्छ, विदेश काम त जहाँ पनि गएर गर्न पाइयो नि त, काठमाडौँ पनि गर्न पाइयो, विदेश पनि गरेर आयौँ हामी। विदेशबाट आउँदै गर्दा क्रममा केटासँग सुतेर आई भन्नुहुन्थ्यो, मैले कानले सुनेको छु। हाम्रो गाउँमा मेरो माइती घरमा अथवा म कोही हिँड्दै कुर्दा अथवा म घरमा गएँ भने त्यो घरको मान्छेले ए अब यहाँ श्रीमानले कान्छी बुढी ल्याइहाल्यो, अब यसले विदेश गएर उतातिर के के गरेर आई भन्नुहुन्थ्यो। त्यति बेला पनि अहिले पनि अब भित्र छ त्यस्तो, अझै पनि छ। अनि म जडीबुटीमा बस्दै गर्दा, म बैशाखी टेकेर हिँड्दै गर्दा कतिजना मान्छेले भन्नुभएको छ त्यस्तै। अनि मैले उहाँलाई एउटा माया सक्नुहुन्न, आँखा देख्नुहुन्न, आमा हुनुहुन्न, घरको परिवारले मैले उहाँलाई पुर्याउन गएँ। उपचार गरिसकेपछि तपाईँको छोरा बुझ्नुहोस् भनेर पुर्याउन गएँ उहाँको घरमा। उहाँले के भन्नुभयो भने मेरो छोरा होइन भन्नुभयो। जब कार छ उहाँबाट, जब नागरिकता छ उहाँबाट, छोरो कसको त? अनि म नगरपालिकामा गएँ, अनि नगरपालिकामा गएँ, ओडामा गएँ। ओडामा पनि अहिले बिमा भर्दा जाँदाखेरि उहाँको एउटा मोबाइल थियो सानो, सरकारले दिएको। हेर्नुहोस् है, अध्यक्षहरूलाई पनि म यहीँबाट भन्न चाहन्छु, बिन्ती गर्छु, तपाईँलाई नमस्कार पनि गर्छु, किनभने हामीलाई आजसम्म 2 वर्षसम्म हामीले तपाईँलाई पर्ख्यौँ। किनभने पहिलोचोटि गएँ, उहाँले भन्नुभयो डाक्टरले बिमा कार्ड भरेर लिएर आऊ भन्नुभयो। हामी गयौँ बिमा कार्ड भर्न, उहाँलाई बुझाउन पनि गएँ म। त्यो समाजले उहाँको त्यो समाजले अङ्कल मामाहरू उहाँको समाजले उहाँलाई केही वास्ता गर्नु भएन क्या, एउटा चिया धरी पनि दिनु भएन है। एउटा आँखा नदेख्ने भए पनि घरको छोरा हो नि त, समाजको छोरा हो नि त, अङ्कलको छोरा हो नि त, भाइको दाइ हो नि त, दिदीको भाइ हो नि त, होइन र? अनि पशुपतिमा गएर भिख मागेर खाए खाते, पशुपतिमा भिख मागेर खा भनेर भन्नुभयो क्या उहाँले भन्नुहुन्छ। अनि उहाँले आफ्नो कुरा पनि राख्न सक्नुहुन्छ। अनि
हजुर, त जस्तो तपाईँको यो खुट्टा चाहिँ कहिले निको भयो?
मेरो
अहिले त तपाईँलाई बैशाखी चाहिँदैन नि?
अहिले चाहिँदैन। अहिले मेरो 2 वर्ष पुगेर 3 वर्षतिर लाग्यो। अनि अहिले मलाई 2 वर्ष पुगेर 3तिर लाग्यो मलाई, अनि सन्चो भएको। त्यसपछि त्यति बेला अहिले 2 वर्ष पुगेर 3तिरै लाग्यो उहाँसँग विवाह भएको वैशाखमा, वैशाखको 19 गते हो।
ए
त्यसपछि उहाँलाई पुर्याउन जाँदा त्यसो भन्नुभयो। त्यसपछि मैले भने बुवा ल तपाईँ हामीसँग हिँड्नुहोस् भन्दाखेरि बुवाले के भन्नुभयो भने हामी यो माग्नेसँग जाँदैन भन्नुभयो। किनभने जब छोराको यो म जतिलाई पनि भन्छु, आँखा नदेख्नेको बुवा आमाले, एउटा अशक्तको बुवा आमाले जस्तो हातखुट्टा छैन भने पनि त्यसलाई पनि गाह्रै हुन्छ। आँखा देखेर के गर्नु, आँखा त देख्न पाउनु भएको छ तर उहाँलाई पनि गाह्रै छ। उहाँहरू जस्तै व्यक्तिले उहाँहरूको दिदीलाई, उहाँहरूको दाइहरूलाई, उहाँको बुवा आमालाई के भन्न चाहन्छु भने यहीँबाट उना कुनामा जहाँ पनि हुनुहुन्छ भने तपाईँहरूलाई यस्तो खालको छोरालाई माया गर्नुहोस्। यस्तो खालको छोराले देख्नेले त, तपाईँको देख्ने छोराले त काम गरेर खान सक्नुहुन्छ, उहाँहरूले त आमा बुवालाई एकदम ध्यान गरेर माया गर्नुहुँदो रहेछ। आज तपाईँले सुन्नुभएको छ, कुनै दृष्टिविहीनले, कुनै यस्तो आँखा नदेख्ने व्यक्तिले तपाईँले काहीँ बुढी मारेको सुन्नु भएको छ? होइन? कुरा नमिलेको होला, काहीँ डिभोर्स भएको होला, त्यो मान्छु म, होइन? आज दृष्टिविहीनले बुढी मारेको छैन। आज दृष्टिविहीनले स्पिकर चलाउँदै गर्दा त्यो बुवा आमालाई पनि सम्झिनुहुन्छ, मेरो बुवाले के गरेको होला, उहाँले सक्नुहुन्न त पनि काम गर्न, भारी बोक्न सक्नुहुन्न त पनि। आज थुप्रै दृष्टिविहीनहरू पढ्नु पनि भएको छ, थुप्रै। आज म साथ गर्दै जाँदा मैले थाहा पाएँ, आज साथ गर्दै गर्दा मैले थाहा पाएँ, जब उहाँले फोन गर्दै भन्नुहुन्थ्यो, उहाँको दिदीले, उहाँको दिदी आर्मीको हो कि पुलिसको विवाह भएको रहेछ, आर्मीको विवाह भएको रहेछ। उहाँले के भन्नुहुन्थ्यो फोन गरेर, ए पशुपतिमा गएर खा, ए खाते पशुपतिमा गएर भिख मागेर खा भन्नुभयो। तर डोर्याउने मान्छेलाई पनि त धन्यवाद दिनुपर्ने, त्यहाँसम्म म नचिनेको ठाउँमा सिन्धुपाल्चोक जाँदा पनि त धन्यवाद दिनुपर्ने। अनि म गुहार माग्न गएँ त्यो अध्यक्षसँग, उहाँले सरकारबाट एउटा मोबाइल दिनुभएको रहेछ, सानो मोबाइल सरकारले दिनुभएको। अहिले वैशाखमा, अहिले असारमा, वैशाखमा होइन, यो असारमा 2 वर्ष भयो उहाँले मोबाइल घरै पुर्याइदिने। उहाँको मूलपानी घर छ अरे, उहाँको नाम के हो उहाँले नै भन्नुहुन्छ। यो म बिमा कार्ड भर्न गएँ, के भन्नुहुन्छ, कहिले त ऊ छैन के अरे यो बिमा भर्ने के अरे त्यसको नाम, उहाँहरूको नाम बिमा भर्ने त्यो कर्मचारी छैन, उहाँहरू कर्मचारी होइन र, अध्यक्ष कर्मचारी होइन र, होइन, सचिव कर्मचारी होइन र। उहाँको 3000 उहाँको सरकारले भनेको छ नि त छुट हुन्छ भनेर, अपाङ्गको छुट हुँदैन बिमा कार्ड भर्नलाई, के हुँदैन? अपाङ्ग कार्ड लगेर हस्पिटल हामी त्यो औषधि पाउने ठाउँमा जब फ्रीमा औषधि पाउँछ नि त, उहाँहरू जस्तै मान्छेलाई औषधि दिनु पऱ्यो क्या, उहाँहरू जस्तै मान्छेलाई त दिनु पऱ्यो नि त पाउने औषधि। उहाँको त बिमा कार्ड के अरे अपाङ्ग कार्ड छ नि त, होइन? अलिकति पाउने सुविधा त दिनु पऱ्यो नि त। प्रशासनको हाकिमले पनि त उहाँहरू जस्तैलाई सुविधा दिनु पऱ्यो नि त, किडनी फेल भएको मान्छेलाई जाएर त जे गर्छ गर भनेर भन्ने हो त, अलिकति चित्त बुझाउँदा त उहाँ पनि त खुसी हुनुहुन्छ, उहाँहरू जस्तै अरू पनि व्यक्ति हुनुहुन्छ त्यो उहाँहरूको साथी जस्तो। त्यस्तो गर्दै गर्दा हामी जब काठमाडौँ आयौँ, जब हामी जडीबुटीबाट अनि त्यसो गर्दै गर्दा उहाँको नाम उहाँले नै भन्नुहुन्छ, उहाँको गाउँको आफ्नो घरको उहाँहरूले भन्नुहुन्छ, उहाँको घरको सबै कुरा मैले थाहा पाउने कुरा भएन, तब मैले मात्रै आफ्नो कुरा राखेँ। अनि त्यसपछि कुनै कुरा थाहा पाएको मैले भने। त्यसपछि हामी केही दिन 4-5 वर्ष म जडीबुटीमा बसेँ। त्यसपछि यो खुट्टा अब म आफै उपचार गर्ने, तर मलाई कहिल्यै डर लाग्दैन। मेरो बुवा आमासँग पनि मैले विवाह भएदेखि मैले बुवा आमा मलाई दुःख भयो भनेर म गएको छैन। दिदी पनि मेरो दिदीले नै विवाह गरिदिनु भएको, मेरो दिदीलाई पनि दुःख भयो भनेर म गएको छैन दिदीको घरमा।
मेरो दिदी पनि अहिले किडनी फेल हुनुभएको छ, लीला नेपाली, होइन? उहाँले पनि सुनिरहनु भएको होला। जब मैले भन्छु, मेरो बहिनी पनि घरमा विधवा छिन्, कान्छी बहिनी, सानै उमेरमा ज्वाइँ बित्नुभयो, एउटा सानो छोरा छ। त्यस्तो व्यक्तिलाई माया गर्नुहोस् दिदी बहिनीहरूले, भाइहरूले। त्यस्तो व्यक्तिलाई, मेरो कान्छी बहिनी हुन्, त्यस्तोलाई माया गर्नुहोस्। मैले भन्छु, किनभने तपाईँले जति पनि संसारमा मलाई चिनेको व्यक्तिहरू हुनुहुन्छ, जति पनि मलाई कुरा काट्नुभन्दा सपोर्ट गर्नुहोस्। म जस्तै दिदीबहिनीलाई कुरा काट्नुभन्दा सपोर्ट गर्नुहोस्। कुरा काट्नुभन्दा जब कुरा काट्न छोड्नुहोस्, सपोर्ट गर्न सिक्नुहोस्, साटासाट दुःख साट्नुहोस्। मैले भन्दै गर्दा आज, किनभने तपाईँहरूलाई दुःख लाग्ला, आज कतिपय मेरो भित्र अनि बाहिर पनि कुरा काटिसक्नुभयो, तर म जस्तै महिलाहरूको कुरा नकाट्नुहोस्। म जस्तै महिलाहरूलाई सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, सक्नुहुने बन्द कुरा काट्न पनि बन्द गर्नुहोस्। किनभने आज तपाईँको श्रीमान छ, भोलि श्रीमान गुम्न पनि सक्छ। आज तपाईँहरूको राम्रो छ, भोलि नराम्रो पनि हुनसक्छ। आज तपाईँहरू आँखा देख्नुहुन्छ, भोलि आँखा नदेख्न पनि सक्नुहुन्छ। किनभने आज त्यही दिन आउँछ, हामी बाँचिरहने हो र हामी जस्तो आयो त्यस्तै जाने हो। त्यो भन्न चाहन्छु आज, किनभने आज मेरो जस्तो पीडा थियो त्यस्तो अरूलाई नहोस्। जस्तो म आज त्यो मर्नको मृत्युबाट बचेँ, तपाईँहरूले पनि बच्नु होला। आज ईश्वरीय भुजेल जस्तै आज पनि भोलि डिभोर्स गर्छु भनेर आज पनि बाँच्न नपाउने, डिभोर्स गरेर पनि बाँच्न नपाउने त्यो नहोस् कसैलाई पनि। अबबाट उपरान्त नहोस्, हाम्रो नेपालमा यो बन्द भएको होस्। आज चेलीबेटी विदेश गएर चोट नखानु भएको होस्, कसैको गल्ला त्यो खुट्टाले लात नखानु भएको होस्, कसैको झाप त्यो च्यालिँदै गरेको लात नखानु भएको होस्, जस्तो मैले खाएँ अरूले नखानु भएको होस्। जस्तो हामी इन्डियामा काम गर्न, जस्तो आज हामीलाई प्रचण्डले ए तिमीहरूलाई केटी मान्छेलाई 50,000, केटा मान्छेलाई 1 लाख भनेर त्यति बेलामा हामी थोरै दिन म पनि गएको थिएँ माओवादीमा, लग्नु भएको थियो जबरजस्ती, त्यति बेलाको दिनमा पनि थाहा छ। आज किनभने आज सबै पीडाभरि, अब त आधा उधी केही दिन त होला छ, म भोग्न तयारी छु। किनभने आज म एउटा बोतल खेरेर पनि खान सक्छु। किनभने आज मैले काम गर्दै गर्दा आज 15,000ले मलाई के भयो होला ल भन्नुहोस् त। श्रीमानले दिएको 15,000ले मलाई के भयो होला? जब विवाह गर्दा मलाई एउटा साडी र एउटा त्यो भन्नै नै लाज छ, उहाँको विजेत गर्न खोजेको होइन मैले। आज विवाह गर्दाखेरिमा मैले कुन तरिकाले विवाह गर्नुभयो भन्ने कुरा त मलाई थाहा छ, अनि मलाई अवतार्नेलाई पनि थाहा छ, होइन? आज तपाईँले हेर्नु भएन, तपाईँले छोरा खोज्नुभयो, तपाईँले राम्रो श्रीमती खोज्नुभयो, खोइ पढेर मैले अफिसमा गएको कहिल्यै देखिनँ। मैले यहाँबाटै भन्छु, चक्रे नेपालीलाई यहाँबाटै भन्न खोज्छु, तपाईँले जसरी 5 दिनको सुत्केरीमा विवाह गरेर दुईटा छोरीको बिचल्ली बनाउनु भयो, अरू दाजुभाइले यस्तो नबनाउनु भएको होस्। 5 दिनको सुत्केरीमा विवाह गरेर बिचल्ली बनाउनुभन्दा विवाह नै नगर्नु भएको होस्। त्यसो भन्दै गर्दा आज जडीबुटीमा मैले रुम लगेको थिएँ, अहिले तुसाल, बौद्ध तुसालमा लगेको छु। उहाँहरूले भन्नुहुन्छ म स्पिकर बजाएर पनि उहाँको किडनी फेल भएको छ, 2 वर्ष पुगेर 3तिर लाग्यो, मैले विवाह गरेको पनि 2 पुगेर 3तिर लाग्यो। उहाँले भन्नुहुन्छ म स्पिकर बजाएर पनि उहाँलाई अझै सहयोगी मन छ, कसैले स्कुल जान पाएन भने उहाँले आफूले खाना छोडेर उपचार गर्न छोडेर त्यहाँ गएर सहयोग गर्नुहुन्छ। त्यहाँ भर्खरै हामीले दुवैजनाले त्यो कोठा लगेर जाँदा 5,000 कोठा भाडा छ, अब उपचार खर्चो हामीले त्यसै स्पिकर बजाउनु भएको छ उहाँले, म डोर्याउँछु। अनि त्यसै गरी उहाँले त्यो स्पिकर बजाउँदै गर्दाको गाउँदै गर्दाको कुराहरू उहाँ साथीहरूले बौद्धमा एउटा त्यो बौद्धभित्र एउटा ठाउँ दिनुहोस्, अब हामी यो ठाउँमा पनि बस्न पाऊँ भनेर मैले यहीँबाट भन्छु। कार्की दाई तपाईँलाई पनि, तपाईँको पनि घरमा छोरी छन् कि छैनन्, तपाईँको घरमा बहिनी छन् कि नै, तपाईँको घरमा काका बाबुका छोरा छोरी छन् कि छैनन्, तपाईँ जस्तै छोरी हुँ म। आज तपाईँले भन्नुभएको छ कार्की दाई, इन्चार्ज दाई तपाईँ सिन्धुपाल्चोकको हुनुहुन्छ, तपाईँको नाम थाहा छ, म नाम भन्दिनँ। इन्चार्ज दाई तपाईँ पनि सिन्धुपाल्चोकको हुनुहुन्छ, उहाँ पनि सिन्धुपाल्चोकको हुनुहुन्छ। तपाईँकै गाउँको ठाउँको व्यक्तिलाई सहयोग गर्ने ठाउँमा तपाईँले यो आँखा देख्नेलाई डोर्याइ भनेर मलाई आज त्यो औषधि लिन जाँदै गर्दा तपाईँले रक्चिएको दिन तपाईँले 4-5 जना त्यहाँको वरिपरिका मान्छे लगाएर, लगायत नगरपालिका लगाएर, लगायत पुलिसहरू लगाएर तपाईँले त्यो राजकुमार दाईलाई पनि भन्छु, राजकुमार लामा अध्यक्ष दाई क्षेत्र विकासमा हुनुहुन्छ। आज त्यहाँ औषधि लिँदै मैले औषधिको खोस्टा पनि देखाइरहेको छु, हेर्नुहोस् त दाई यो किडनीको उपचार गर्दैछु, मैले औषधि किन्दा जाँदैछु भनेर उहाँले समाएर लग्नुभयो। तर जसरी मलाई समाएर लग्नुभयो, आज दृष्टिविहीनलाई डोर्याउनेलाई नसमाउनु होला। उहाँको त म श्रीमती भएँ, तपाईँले आज यो आँखा देख्छ भनेर त्यो पुलिसलाई देखाउनुहुन्थ्यो, यसलाई आज बेलुकी लग्नै पर्छ। तपाईँले रातिको बिचमा, दिउँसो त लग्नुभयो लग्नुभयो, तपाईँले लगेर त्यहाँ केही पनि भन्नु भएन। मलाई के गर्न ल्याउनु भयो भनेर गएर दृष्टिबिन गएर सोद्धाखेरि किन जवाब नदिनु भएको? दृष्टिबिन गएर किन यो नदेख्नेको बुढी ल्याएर आउनुभएको, अहिले औषधि खुवाउनु पर्छ, उहाँलाई औषधि खुवाउने कोही छैन, कोही पनि छैन भनेर किन नल्याउनु भयो, किन नभन्नु भएको? बेलुकी फेरि अनि उहाँहरूले कोठाभित्र आएर उहाँलाई ढोका थुनेर अनि मलाई 200 जना आएर यसरी समाउँदै लग्नुभयो राति। किनभने तपाईँले बलात्कार गर्ने विचार गरेरै आउनुभएको थियो। मैले भन्छु तपाईँ पुलिसहरू, त्यति बेला पुलिसहरूलाई भन्छु यहीँबाट त्यस्ता खालका पुलिसहरूलाई म चेतावनी दिन्छु, किनभने यहाँबाट तपाईँहरूको पनि घरमा दिदीबहिनीहरू होलान्, तपाईँले एउटा महिला नल्याइकन तपाईँले पुरुषहरू मात्रै मलाई बलात्कार गर्न आउनुभएको खास भन्ने भने हो। किनभने त्यहाँ मान्छे थिएर पो, नत्र रातिको बिचमा के गर्न आउँछ पुलिस, के गर्न आउँछ कोठाभित्र, होइन? एउटा अशक्तसँग बसेको पुलिस राति मैले के बिराएको थिएँ? मैले कसैलाई मान्छे काटेको थिएँ कि कसैको ठाउँमा गएर चोरेको थिएँ, होइन? कि दृष्टिबिनले कसैलाई बलात्कार गरेको थियो? कि दृष्टिबिनले कसैलाई गएर बलात्कार गरेको छ भने त्यसको पनि बिना पक्राउ पुर्जीमा किन लगियो त्यहाँ? आज एकजना बहिनीको त्यति बेलामा कोही पनि आँखा देख्ने थिएन त्यो बौद्धमा। जब मैले छेकेँ पानी लगेर, मसँग केही पनि थिएन। जब मैले जार किनेँ 300 रुपियाँ हालेर उधारो, त्यहाँ उधारो पत्याउनुहुन्थ्यो। त्यो उधारो दिने दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद, दाजुभाइलाई पनि। त्यहाँ वरिपरि पसलमा उधारो पत्याउनुहुन्छ, मलाई दिनुहुन्छ। उधारो लगेर मैले कार्टुन पानी किनेर खुवाएँ, मकै किनेर खाएँ। मसँग त केही थियो, मन भएर के गर्ने, मसँग केही छैन। अनि त्यो दृष्टिबिनहरू भोक्कै जब पैसा दिने बेलामा यसरी जनताले पैसा दिने बेला छेक्नुभयो, चाइनाको मान्छेले पैसा दिने बेलामा नाइ भनेर छेक्नुभयो, विदेशीले पैसा दिने बेला नाइ भनेर छेक्नुभयो। आज विदेशका मान्छेहरू नेपालमा आएर मागेका छन्, आँखा भएका व्यक्ति, हातखुट्टा भएका व्यक्ति। यहाँहरू त विदेशमा गएर माग्नु भएको छैन नि त, इन्डियामा गएर मागेको मैले देखेको छैन नि त। इन्डियामा पनि त काम गर्न गएको थिएँ नि त, हामी त काम गर्न गयौँ नि त। इन्डियामा गएर नेपालको दृष्टिबिन इन्डियामा गएर काहीँ मागेको देख्नु भएको छ? देख्नु भएको छ? नेपाली गएर इन्डियामा मारेर नेपाल पठाउँछन् भने नेपालीले यहाँबाट मारेर कोही इन्डियामा पठाउनु भएको छ? हो, आफ्नो घरको श्रीमती मारेको छ, आफ्नो देशको चेलीबेटीलाई बलात्कार गरेको छ, त्यो मान्छु। तर विदेशीलाई मारेर कहिले नेपालीले पठाएको नेपाल विदेशमा फर्काएको देख्नु भएको छ? छैन। त्यसै कारणले उहाँहरूको जीविका चलाउनको कारणले स्पिकर नबजाइकन शान्ति रूपमा बसिरहनु भएको छ। दृष्टिबिन पुरै, जब दृष्टिबिनले डोर्याउने व्यक्ति आउनुभएको थिएन, जब पैसा माग्ने, आज यहीँबाट भन्छु, दृष्टिबिनलाई डोर्याउने व्यक्ति पनि दुःखको बेला पनि आउनुहोस्। दृष्टिबिनलाई पनि भन्छु, आज मेथी महाकाली उत्तर पश्चिम जहाँ पनि सुन्नुभएको छ, कुना कुनामा हुनुहुन्छ, आज तपाईँकै लागि हो। सरकारले न्याय गर्नै पर्छ। आफ्नो देशको दृष्टिबिनी कहाँ पठाउने हो, कुन ठाउँ पठाउने हो, कुन जिल्लामा पठाउने हो, कुन के गरेर खाऊ भनेर खुसी दिने हो। तपाईँले दृष्टिबिन जस्तो खुसी दिनु, दृष्टिबिनलाई जस्तो खुसी र धर्म गर्नुभयो भने यो जस्तो तपाईँलाई धर्म केही पनि अरू हुने छैन। तपाईँ मन्दिरमा जानुहोस् अथवा कुनै ठाउँमा जानुहोस्, अथवा तपाईँ यति सरकार, बालेन सरकार, रवि दाई, मैले हिजो भन्थेँ, तपाईँ म विदेशमा बसेको कारणले मैले तपाईँलाई भिडियो हेर्दै गर्थेँ। आज तपाईँले त्यहाँनिर भिडियो गर्दै अनि कतारमा गएर एउटा दुईटा बुढा बुढी भएको, आज कतारमा म काम गर्दै गरेको ठाउँमा दुवामा गएर रवि दाईले त्यहाँ गएर एउटा बहिनीको बुवा मम्मी आज घरको जेठी छोरी हुनुहुन्थ्यो, बङ्गालीले मारेको बेला रवि दाई त्यहाँ जाँदा वा भन्थे, रवि दाई जेल जाँदा रुँदै म त्यहाँ जान्थेँ, रवि दाई त्यहाँ जानुभयो भने बैशाखी टेक्दै जान्थेँ, मेरो खुट्टा अशक्त भए पनि जान्थेँ। रवि दाई कहाँ हुनुहुन्छ? आज 14 वर्ष तपाईँ त्यहाँ विदेशमा बस्नुभएको, अमेरिकामा बस्नुभएको भनेर मैले यति सम्मान गरेको छु। तपाईँ रवि दाई पनि आइदिनु होला, बालेन शाह पनि आइदिनु होला। अनि तपाईँ जति पनि नेता हुनुहुन्छ, तपाईँ आज यस्तो दृष्टि, सबभन्दा पहिला तपाईँ यस्तो दृष्टिबिनलाई हेर्नुपर्ने। तपाईँ म बालेन शाहले जसले खटाउनु भएको छ, जाऊ र तिनी दृष्टिबिनलाई तानेर हुन्छ कि लात हानेर हुन्छ कि मारेर हुन्छ कि, एउटा भाइको यहाँ कसले छुरी हानिदिएछ त्यो पालेहरूले, यहाँ खुट्टा काटियो, मैले देखेको छु आँखाले। म त्यहाँ जान पाउँथेन, त यहाँ आइस भने तँलाई फेरि जेल, म पूर्व जेलसम्म लाने, पूर्व जेलसम्म तँलाई लाने। किनभने मैले के गरेको थिएँ र दृष्टिबिनलाई उठाएँ। अनि मेरो छेउछेउमा पुलिसहरू आएर के भन्नुहुन्थ्यो, ए त्यहाँ नमिला त, नमिला, त्यहाँ नमिला त, नमिलाइ तँलाई बेलुकी लाने हो, तँलाई बेलुकी। मैले डराएन, तपाईँहरू अहिले लानुहोस्, बेलुकी लानुहोस्। अहिले त मिडियाहरू हुनुहुन्छ नि त। तपाईँलाई मलाई यति मलाई त्यहाँ जेलमा लगेर मलाई कुनै पनि कसुर रहेछ भने मलाई त्यहाँ सधैँभरि म जेल कुर्न तयार छु। मलाई मारिदिनुहोस्, फाँसी दिनुहोस्, खुट्टामा किला ठोक्नुहोस्, कोखामा भाला ठोक्नुहोस्, शिरमा मुकुट पहिर्याउनुहोस्, म तयार छु। तर दृष्टिविहीनको संसार एकचोटि आँखा बुझेर हेर्नुहोस् त, एकचोटि आँखा बुझेर मात्रै हेर्नुहोस् त, हिँड्नुहोस् त, तपाईँ सक्नुहुन्छ त्यहाँबाट त्यहाँसम्म हिँड्नुहोस् त, तपाईँलाई कति गाह्रो हुन्छ। छपक्कै नदेख्नेलाई, छपक्कै नदेख्नेलाई कति गाह्रो हुन्छ। म यहीँबाट भन्न चाहन्छु, दृष्टिविहीनलाई जसले डोर्याउनुहुन्छ, जसले डोर्याउनुहुन्छ त्यो अप्ठ्यारोको बेला पनि आइदिनुहोस्। डोर्याएर पैसा मात्रै उहाँहरूको आधा आधा पैसा लिन मात्रै होइन त, ठिक छ, नोकर त अब नोकर त हुनुभयो होइन, उहाँहरूले आफै कपडा धुनुहुन्छ, उहाँहरू जस्तो उहाँको त म छु नि है। दृष्टिविहीनलाई कसैले मात्रै आँखा देख्नेले थोरैले विवाह गर्नुभयो होला, जस्तो रमेश प्रसाईको बुढीले विवाह गर्नुभएको छ, जसरी त्यस्तै रमेश प्रसाईको बुढी जस्तै बुझ्ने आज कोही व्यक्तिले विवाह गर्नुभएको होला। न त दृष्टिविहीन देख्दै परबार थुक्छ। मलाई कतिजना व्यक्तिले भन्नुभएको छ यो दृष्टिविहीनसँग किन बिहा। आज मलाई दृष्टिविहीनसँग भेट्नु मलाई भाग्य लाग्छ, मलाई राम्रो लाग्छ। उहाँले मलाई यति धेरै, मैले श्रीमानको माया कस्तो भन्ने पाएको थिएन, श्रीमानको माया के हो भन्ने थाहा थिएन। आज मेरा दुईवटा छोरी हुँदै गर्दा आज मलाई ठाडी पनि भनिन्थ्यो, बाँझी पनि भनिन्थ्यो, छोराछोरी भएन भनेर। किनभने म त्यति बेला बिरामी पनि भएको थिएँ, बिहे गरेको 5 महिनामा बिरामीको वास्ता थिएन, छोराछोरी छिट्टै चाहिन्छ र बिहे गर्न बित्तिकै चाहिन्छ र होइन। अहिले त 20-21 वर्षमा विवाह गर्नु थियो त, म त 16 वर्ष पनि पुगेको थिएन त होइन, 17 वर्ष पनि पुगेको थिएन त। आज त छोराछोरी हुँदै गर्दा खोइ त खुसी। आज मेरै गाउँको व्यक्ति हो, वारी पारी पर्छ, पारी लाखुरी पर्छ, वारी पराजुल पर्छ होइन, कसरी आयो? आज दाजुभाइले बहिनी दिदी बहिनीलाई घरमा श्रीमती छ भने नफस्याउनुहोस्, आइमाई फकाउनु, खाँडो पकाउनु, खाँडो कति छिटो पाक्छ। आज सबैले मेरो कुरा कति काट्ने हुनु होला, काट्नुहोस्, मलाई खुसी लाग्छ, मेरो प्रशंसा गरे जस्तो लाग्छ। म यही कुरा सुन्दै आएको व्यक्ति हो, मलाई लाग्दैन मेरै छेउमा आएर कुरा गर्दा पनि मलाई केही लाग्दैन। जस्तो भित्र आन्दोलन थियो, उहाँले जस्तो यहाँ हान्नुभयो कार्की दाइले यहाँ, किनभने मैले हात जोडेँ, दाइ मैले पेपर देखाएँ, अहिले पनि यहाँ पेपर बोकेर हिँडेको छु, ओडाको पेपर, हामी सही उठाउने पेपर। अनि मैले हात जोडेँ, दाइ हेर्नुहोस् त यो पेपर तपाईँले जहिले देखिरहनु भएको छ नि त। हात जोडेँ, दाइ यहाँ नहान्नुहोस् है, अर्को किडनी फेल भयो भने तपाईँलाई दुइटै किडनी मैले फेर्न लगाउँछु भनेर मैले हात जोडेँ। तब अरू दृष्टिविहीन अनसनमा बस्नुभएको थियो, अनसन भन्ने मलाई पनि थाहा छैन, उहाँहरूको पनि सदस्य अध्यक्ष सबै हुनुहुँदो रहेछ, मलाई थाहा थिएन, अहिले म सिक्दैछु, थाहा पाउँदैछु। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो दृष्टिविहीनको पनि हामी केही बाँच्नुपर्छ, केही गर्नुपर्छ, हामीले केही कुराहरू गर्नुपर्छ भन्नुभयो। अनि त्यसपछि दृष्टिविहीनले त्यहाँ एउटा अब जानुहुन्छ, यताको गेटमा पनि पाले छ, त्यताको गेटमा पनि पाले छ, उताको गेटमा पनि पाले छ, उहाँहरू छाम्दै जानुहुन्छ, डोर्याउने कोही छैन, उहाँहरू छाम्दै जानुहुन्छ। अब डोर्याउन त डर लाग्यो नि त, डोर्याउनेलाई गाडीमा हालेर लगिहाल्छ। एउटा बहिनीलाई होटलमा लगेर त्यहाँनिर बन्द कोठामा होलिएको थियो अरे, उहाँको नाम नभनौँ, उहाँले मेरो नाम भनिछ भन्नु होला, नाम भन्दा पनि फरक पर्दैन, उहाँको नाम पनि गोमा हो। उहाँले दृष्टिविहीनलाई डोर्याउनुहुन्छ, उहाँको नाम गोमा बहिनीलाई एउटा डोर्याउँदै गरेर भित्र जाने बेला गाडीमा हालेर बन्द कोठामा लगेको थियो अरे, होटलमा चिया खान जाऊँ भनेर। कस्तो पुलिस हेर्नुहोस् त, त्यस्ता खालका पुलिस, त्यस्ता खालका पुलिस ड्रेस नलगाउनुहोस्, बोतल खेडेर खानुहोस् कि दृष्टिविहीनलै डोर्याएर खानुहोस्। अनि त्यसपछि उहाँले त्यसो गर्दै गर्दा हानिदिने, कसैले देख्दैन भनेर हान्न मिल्छ र? मिल्छ र? एकजना भाइको, भक्तपुर दाईको भाइको बहिनीको बच्चा बोक्दै गर्दा तेरो बच्चा त भगवानको घरमा तेरो बच्चा चक्लेट खान जाँदैछ भनेको एउटा पालेले लट्ठी ल्याएर हानेको मैले देखेको छु। अब म एकजना व्यक्तिले कता छुट्याउने, एकजना व्यक्तिले कता छुट्याउने होइन? जब बस्न दिनुभयो, एक महिना बस्न दिनुभयो, उहाँहरू कहिले पेपर पुर्याउने, कहिले काहीँ जानुहुन्छ, अब उहाँहरूको होला नि त जाने ठाउँ, उहाँहरूलाई थाहा छ। म त भर्खरै काठमाडौँ आएको मान्छे, 6-7 वर्ष भयो मेरै उपचार गर्न, अहिले 2-3 वर्ष भयो म उहाँहरूसँग साथ गर्न थालेको, त्यही पनि म जडीबुटी 7 महिना मात्रै भयो म उहाँहरूसँग साथ गर्न लागेको। अनि त्यसपछि उहाँहरूलाई मैले भने नहान्नुहोस् न, ए आँखै देख्नुहुन्न तपाईँले हानेर के गर्नुहुन्छ त दाई, कार्की दाई, इन्चार्ज दाई।
उहाँलाई हिँड्नुको हान्नुको कारण चाहिँ के हो, किन हान्यो?
उहाँ हान्नुको कारण के हो भने त्यो मन्दिरमा गएर जब हुन्छ नि त सरकारबाट केही पनि छैन है, कसैको 2100 भत्ता छ, जब 2100 भत्ता छ, उहाँको भत्ता पाउने बेलामा कति लड्नु भएको हो, पैसा थिएन, त्यो त मलाई थाहा छ, उहाँलाई पनि थाहा छ। उहाँ कति सङ्घर्ष गर्नुभयो र 4000 भत्ता दिएको छ। जब 4000, जब 6-7 हजारको कोठा हुन्छ है, सरकारले यो कोठा भाडाको पनि व्यवस्था, हामी कति आश मान्यौँ जित्नुभन्दा पहिला, बालेन शाहलाई जित्नुभन्दा पहिला, ओहो हामीलाई सब कुरा हुन्छ। अब हामी गरिबको आश त्यही त हो, हामीलाई गरिबको आश उहिलेको नेताबाट अहिलेसम्म हामीलाई ठगिनुपर्छ भने हामी त्यहाँ भोट हाल्न गएको सार्कै छ। भोट हाल्ने बेला त उहाँहरूलाई गाडीमा हालेर हात समाएर आउनुहोस् हजुर, भोलि तपाईँलाई एउटा खुसीको कुरा दिन्छु, तपाईँलाई गाँस बाँस कपास सबै कुराको हस्पिटल फ्री हुन्छ भनेको खोइ त कहिले हुने, कहिले हुने? बलात्कार अन्त्य हुन्छ, फाँसी हुन्छ बलात्कारीको भनेको खोइ त कहिले अन्त्य हुने, कहिले अन्त्य हुने? ईश्वरीय जस्तो भुजेल, ईश्वरीय भुजेल जस्तो व्यक्ति, आर्मीको जागिर खाने जस्तो व्यक्ति, दुई भाइ छोरा पाएको जस्तो व्यक्ति, कोही त छोराछोरी नहुने पनि हुनु होला त। छोराछोरी भएन भनेर दाजुभाइले अर्को बुढी विवाह गर्न पाइन्छ। छोराछोरी कोही त दिदीबहिनीहरू ओहो छोराछोरी नभए पनि बसौँ भनेर धैर्य गर्ने पनि हुनुहुन्छ, दाजुभाइ धैर्य गर्ने पनि हुनुहुन्छ। जब म भन्छु दृष्टिविहीनले श्रीमती मारेको छैन, त्यहाँ पालेलाई मारेको थिएन त, थियो। उहाँले दिएको खुसीले उहाँको घर घरमा गएको होइन नि त, जनताको घर घरमा गएको छ, तपाईँको घर घरमा आएको छ। ओहो मिडिया भाइ, तपाईँले आज मलाई यसरी तपाईँको खुसीले ओहो भाइ तपाईँलाई के भएछ भनेर भन्नुभयो भने हामी तपाईँसँग भन्छौँ, तपाईँलाई के भएको छ भन्यो भने तपाईँले मिठो बोल्नु भने हामी पनि ओहो यस्तो भएको छ भने तपाईँले वास्तै गर्नुभयो भने हामी पनि गर्दैनौँ नि त। गऱ्यौँ, आजसम्म मैले मिडियामा भनेको पनि थिएन है, मैले आफ्नो कुरा भनेको छैन। इन्द्रेणीमा भएँ, अलिकति कृष्ण दाईलाई भने, सुधा दिदीलाई भने, सुधा दिदीले एक महिना मलाई बस्न दिनुभएको हो। जब म काठमाडौँ आउँदै गर्दा नथाहा पाउनुको बेला म सुधा दिदीलाई जहिले पनि म यो मनबाट माया गर्छु। अनि उहाँलाई डोर्याउँदै जाँदै गर्दा मैले पनि खाएँ कि लात खाएँ। छोरा मान्छेको लात खानु भनेको त मैले लात खाएर के भएर आज त यो ठाउँमा आउन पाएँ नि त, केही न केही त होला भन्ने आश छ नि त। अनि उहाँहरूले यतिसम्म चोट खानुभयो कि त्यो महिनौ दिन चोट खाएको त म देख्नै नसक्ने के, देख्नै नसक्ने। जस्तो अब साथी साथीको 20-25 रुपियाँ उठाएर पानी ल्याएर आउनुहुन्थ्यो क्या। मलाई त्यति बेला लाग्थ्यो मसँग पैसा भए त म दिनकै खाना पनि ल्याएर खुवाउँथेँ, छैन त। उहाँले कमाएको त हो नि त दृष्टिविहीनले। मलाई काम गर्न, मैले उहाँलाई डोर्याउने, कपडा धुने, खाना पकाउने, हस्पिटल लिने मात्रै काम गर्छु, किनभने उहाँले डोर्याउनुहुन्छ। स्पिकर बोकेर जान्छु म, उहाँ जसरी खुसी हुनुहुन्छ म त्यसरी खुसी हुन त दिनु पऱ्यो नि त, किनभने उहाँको आँखा छैन, उहाँको मनको आँखा त छ नि, उहाँ मानिस त हो नि, उहाँ मानिस हो नि त। कति यहाँबाट हातखुट्टा नभएको व्यक्तिसँग राम्रो धर्म भएको दिदीबहिनीहरू आएर बस्नुभएको छ होइन। उहाँहरूलाई के भनिदिनुहुन्छ भने संसारको दिदीबहिनीले नबुझिने दिदीबहिनी दाजुभाइले के भन्नु, त्यस्तोसँग किन बसेको, त्यस्तोसँग विवाह किन गरेको, त्यो नभन्नुहोस्। उहाँहरूको पनि मन हो, उहाँ पनि मानिस हो, आँखा देख्नुहुन्न त हामीले यहाँबाट त्यहाँसम्म लगे धर्म हो कि होइन? अनि त्यसो गर्दै गर्दा आज
हजुर हजुर, एकदमै धन्यवाद छ हजुरले एकदमै धेरै दुःख पाउनु भएको रहेछ भन्ने कुरा चाहिँ बुझियो। अनि अब अहिले चाहिँ के छ त हजुरहरूको हालत चाहिँ अहिले के छ?
अहिले अब हामी यही अब अहिले त अब 4-5 दिन भयो हामी काममा जान पाएका छैनौँ, सबै साथीहरू जान पाउनु भएको छैन। हामीभन्दा पनि लगायत पुरै साथीहरू अहिले कति आउनुभएको छ, अब कति ठाउँमा थाहा पनि पाउनु भएको छैन, कति ठाउँमा अब आउनुभएको छ। उहाँहरूले अब आफ्नै भाडाहरू अब पहिला जो दिन अब जानुहुन्छ, अब के गरेर कसो गरेर आउनुभएको छ, अब दुईवटा गाडी फेर्नुपर्छ, कहिले तिनवटा गाडी फेर्नुपर्छ हामीलाई। अब बौद्ध तुसालबाट हामी पशुपति आउँछौँ, पशुपतिबाट फेरि हामी यहाँ आएर बानेश्वरबाट हिँड्दै आउँछौँ, कहिले यही सुन्दराबाट हिँड्दै आउँछौँ। त्यसरी हामी 5 दिन आइरहेछौँ। अब उहाँहरूको कतिसम्म यहाँ अब आन्दोलन हुन्छ, हामी त्यतिसम्म कहाँ कहाँ पुर्याउनुपर्छ म पुर्याउँछु। उहाँहरूको हो, मेरो त होइन, उहाँहरूको। जस्तो अब उहाँको श्रीमती भएँ, म उहाँलाई डोर्याएर हिँड्छु। मैले यहाँबाटै भन्छु, जति पनि डोर्याउने हुनुहुन्छ, गल्ली गल्ली लगेर जाने, हिजोको दिनमा डोर्याउनेलाई लगेर जाने हुनुहुन्छ, उहाँहरू पनि आइदिनु होला भन्न चाहन्छु। डोर्याएर ल्याइदिनु होला। टोइलेट लग्नुपर्छ, अब न खाजा खाना लग्नुपर्छ, कतिपयले पानी किनेर ल्याइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद। अब जो जतिले हेर्नुभएको छ देश विदेश, हाम्रै नेपालमा हाम्रै नेपाली दाजुभाइ, हाम्रै नेपाली दाजुभाइले हामी विदेशमा केही भयो भने नेपाली दाजुभाइले, मन भएको दाजुभाइले, धर्म भएको दाजुभाइ दिदीबहिनीहरूले हामी मरेको व्यक्तिलाई नेपालसम्म फर्काइदिनुहुन्छ। अनि आज मेरो साइली बहिनीको बुढा पनि विदेश गएर बित्नुभयो। आज मेरो कान्छी बहिनीको बुढा हुनुहुन्न, मेरो ठुली फुपूको बुहारी पनि विधवा हुनुहुन्छ सानो उमेरमै।
आज त्यस्तो विधवाहरू हुनुहुन्छ, मेरो मात्रै नभएर अन्य विधवाहरू हुनुहुन्छ, अन्य एकल महिलाहरू हुनुहुन्छ। मैले एकल महिला मात्रै भन्न खोजेन, एकल पुरुषहरू पनि हुनुहुन्छ। आज कसैको छोरा पहिला पो एक दर्जनै छोराछोरी पाउँथे हैन, आज 3 जना 2 जना छोराछोरी हुनुहुन्छ। त्यस्तो व्यक्तिको अब बालेन सरकारलाई भन्छु, सुजन गुरुङलाई भन्छु, रवि दाईलाई पनि भन्छु, सबैलाई भन्छु म यहीँबाट। अब आज यो दृष्टिविहीनलाई आज छिटोभन्दा छिटो उ गर्नुहोला र यो दृष्टिविहीनलाई छिटोभन्दा छिटो न्याय दिनुहोला, तपाईँले खुसी दिनुहोला, उहाँहरूको खुसी देख्न पाऊँ। अनि त्यसै गरेर आज यो चेलीबेटी मर्नबाट पनि अन्त्य भएको होस्, चेलीबेटी पनि नमर्नु भएको होस्। हाम्रो नेपालमा अति छ। हामी इन्डियामा काम गर्छौँ, म त्यति साह्रै देखेन। विदेशमा काम गर्दा मैले झन् देख्दै देखेन, यस्ता दृष्टिविहीन मैले देख्दै देखेन। किनभने आज उहाँलाई काम गर्ने सरकारले राखिदिनु भएको छ। आफ्नो श्रीमती छन् भने उहाँलाई तलबहरू पनि, काम गर्नेलाई पनि तलब त्यही सरकारले दिने हो। किनभने हाम्रो त्यहाँभन्दा कुवेतभन्दा हाम्रो नेपाल कति ठुलो छ क्या, कति धनी छ क्या। म त्यहाँ हेर्दै गर्दा कुवेतमा 1 घन्टामा घुमेर भ्याइन्छ, हिँडेर पनि भ्याइन्छ। आज कति सानो छ क्या नेपाली, त्यहीँ गएर काम गरेको छ। अब कहाँ कहाँको व्यक्ति त्यहाँ गएर 18 वर्षमै उहाँहरूलाई जागिर मिल्छ के उहाँहरू होला। भनेपछि हाम्रो नेपालमा पनि सक्छ त, सक्दैन र? उहाँ त्यहाँ हस्पिटल के भन्छन्, हस्पिटल फ्री छ, अनि हस्पिटल पनि फ्री छ, जागिर किनभने कहीँ जाँदाखेरि त्यहाँ गाडी पनि हुन्छ क्या। हाम्रो नेपालमा त्यो गर्न सकिन्न र? हिजोको दिनमा गर्छौँ भन्नुहुन्थ्यो त, हामीले सुनेको थियो त, हेरेको थियौँ त मोबाइलमा। वा अब त हाम्रो नेपालमा विदेश जस्तै आउन थाल्यो। आउन पर्यो क्या, मुखले भनेर मात्रै भएन, आउन पर्यो। हामी जस्तो गरिब हिजोको दिनमा हाम्रो बुवा सिलाउनै गर्दाको कुरामा ए टोपी सिलाइस् कि भन्ने आवाज नआओस् के। दमाईले टोपी मात्रै सिलाउने, टोपी सिलाउने सिप अहिले सबैले सिलाउनु भएको छैन। बाहुनले रक्सी बेच्दैन। पहिला त दमाई कामीले मात्रै जाँड खान्छ, दमाई कामीले मात्रै रक्सी बेच्छ, दमाई कामीले मात्रै सिलाउँछ। अहिले त्यो छ कि छैन? देख्नुहोस् त, हातमा चुरोट नभएको कसैको छ? रक्सी गिलासमा रक्सी नभएको काहीँ म देख्दै देख्दैन। अहिले सिप कसको हो त? सिप के रहेछ त? आज सिलाउनु भएको छ त, हामीले छोडिदिउँ मात्रै, उहाँहरूले सिलाउनु भएको छ। त्यो सिपको महत्त्व होस् क्या, सिपतिर ध्यान गर्नु। त्यो सिपले रहेछ, जातले होइन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। धन्यवाद। यति भन्दै हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, उहाँ हजुर ब्रदर, हजुरलाई स्वागत छ।
यस्तो गरिब।
स्वागत छ।
आराम हुनुहुन्छ?
आरामै सुगरको औषधि खानुपर्छ, किडनी फेलको औषधि खानुपर्छ।
हजुरको नाम के हो?
रामशरण राउत हो मेरो नाम।
रामशरण राउत भन्नुभयो है।
हजुर,
हजुर कहाँ बस्नुहुन्छ?
म पहिला जडीबुटी बस्थेँ, पहिला चाबेल बस्थेँ सुरुमा, त्यसपछि जडीबुटी, त्यसपछि अहिले बौद्ध टुसाल।
हजुर हजुर, बौद्ध टुसालमा बस्नुहुन्छ अहिले?
हजुर,
अनि बौद्ध टुसालमा बस्दाखेरि कति तिर्नुपर्छ रेन्ट?
महिनाको 5000।
महिनाको 5000 तिर्नुपर्छ भन्नुभयो।
हजुर,
अनि तपाईँ चाहिँ अहिले कति वर्ष हुनुभयो?
अहिले 32 वर्ष।
30 वर्ष?
32।
32 वर्ष हुनुभयो।
हजुर।
तपाईँ जन्मदेखिको दृष्टिविहीन हो?
हजुर,
तपाईँलाई कस्तो व्यवहार गर्छन् आमाबाउले?
आमा बुवाले त दृष्टिबिन नबाँध्दै हुन्थ्यो, मर्दै हुन्थ्यो, हामी काज क्रिया गर्थ्यौँ, फाल्थ्यौँ भन्थे।
हजुर। अनि तपाईँको यो हातमा धेरै डामहरू छ नि, के हो त्यो?
यो सुगरकै कारणले पाकेर अनि।
हजुरलाई सुगर पनि लागेको छ?
हजुर, सुगरले नै किडनी फेल भएको हो मेरो।
किडनी नि फेल भएको छ?
हजुर,
अनि तपाईँको जीवन कसरी चल्छ?
मेरो जीवन अब यही बाटोमा बसेर स्पिकर बजाएर चलिरहेको थियो। अहिले अब नगरले बजाउन दिँदैन, खोज्छ, फालिदिन्छ।
तपाईँको घर सिन्धुपाल्चोक भन्नुभयो, सिन्धुपाल्चोकको कतातिर हजुरको घर?
मेलम्ची नगरपालिकाको 3 नम्बर वडा, यो साँखु हुँदै जरसिङ पौवा चौकी भन्ज्याङ हुँदै भोटचौर हुँदै जाने हो हाम्रो।
ठिक छ। तपाईँ घर अचेल गइरहनु भएको छ कि छैन?
छैन, म अहिले त घर गएको छैन, त्यही कार्ड नवीकरण गर्ने बेला जान्छु, त्यति हो।
हजुर।
अब तपाईँ धेरै दुःख पाएको व्यक्ति हो होइन? तपाईँमाथि चाहिँ प्रहरी प्रशासनले पनि दुःख दियो भन्ने कुरा गरेको छ, यो सत्य हो?
साँचो हो।
के के गरे उनीहरूले तपाईँलाई?
उनीहरूले अब लछार्ने, पछार्ने, धकल्ने, अब यस्तो यस्तोमा हाने, अनि बिहान लगेर दिनभरि राखे।
हजुर।
भोकभोकै, न पानी दिन्छन् न पानी दिन्छन्, पानी त दिएनन्, खानाको त झन् कुरै भएन।
हजुर।
भोकभोकै राखे। अनि त्यहाँबाट अब औषधि लिन जाने क्रममा चाहिँ भित्र 400-500 जनाले हामी दुईजना लछार पछार गरे। अनि हामी बस्छौँ गाडीमा, हामी जान्छौँ नि त, किन लग्न लागेको हो, हामी जान्छौँ भन्दा पनि लछार पछार गरेर घिसार्दै गाडीमा हाले औषधि किनेर हामी अब हाम्रो साथीहरू आइसकेपछि हामी के को लागि जानुपर्ने हो, जान्छौँ भन्दाखेरि त्यहाँबाट लछार पछार पार्दै पारीबाट वारीसम्म घिसारेर ल्याएर गाडीमा जबरजस्ती गाडीमा हालेर बौद्धको हेडक्वार्टरमा लगेर राखियो। त्यसपछि त्यहाँको महिला सेलको मान्छेलाई किन ल्याइयो त हामीलाई भनेर सोद्धा हामीलाई थाहा छैन, कसले ल्याएको किन ल्याएको हामीलाई थाहा छैन भने। अनि पछि इन्सपेक्टर आएर कसले ल्याएको के भन्दाखेरि तपाईँहरूले ल्याउनु भयो होला त, किन हामीलाई नत्र कसले ल्याउँछ, तपाईँहरूले ल्याउनु भएको होला भन्दाखेरि हामीले ल्याएको होइन, कसले ल्याएको हो भनेर भन्नुभयो। जिम्मा लाउनु पर्छ भन्दै हुनुहुन्थ्यो। अनि साथीहरू लगायत हामी त्यसको प्रश्नको जवाफ नपाइसकेपछि नारा लाउँदै हामी आफै निस्केर बौद्धसम्म आएको थियौँ। अनि त्यसपछि बेलुका फेरि साथीहरू गइसकेपछि 150-200 जनाको सङ्ख्यामा आएर पुरुष प्रहरीहरू, महिला प्रहरीहरू एकजना हुनुहुन्न थियो। अनि उनलाई मलाई कोठाभित्र ढोका थुनिदिएर बाहिरबाट चुक्कुल लगाइदिएर अनि त्यहाँबाट गाडीमा लछार पछार पार्दै हालेर लग्यो। अनि त्यसपछि म एउटा सहयोगी लिएर चौकीमा पुगेर किन ल्याएको, बिना पक्राउ पुर्जी चाहिँ किन ल्याएको, उसलाई कि त निवेदन जाहेरी छ भने निवेदन लेख्ने मान्छेको नामसहित चाहियो, नम्बर चाहियो, हामीलाई जानकारी चाहियो, होइन भने कि त पक्राउ पुर्जी बिना त ल्याउन पाइँदैन भन्दाखेरि के भन्नुभयो भने त्यहाँको हवलदार र असैले धेरै बढी नबोल, धेरै बढी नउफ्री, त जस्तो दृष्टिविहीनहरू हामी सेन्टर जेल पनि हालिदिन सक्छौँ भनेर धम्क्याए। अनि त्यहाँबाट म त्यहीँ चौकीमा बस्न खोजेको थिएँ, फेरि सहयोगी मार्फत नै फर्काइदिएपछि अनि मैले साथीहरूलाई मोबाइल, साथी सहयोगीकै मोबाइलबाट कल गरेर अनि साथीहरू बोलाइसकेपछि साथीहरू आइपुगेर चौकीमा नारा जुलुस गर्दै हुनुहुँदो रहेछ। अनि म फेरि सहयोगीसँगै आएँ। अनि त्यहाँबाट साथीहरूलाई भन्नुभएछ, हामीले महिला प्रहरी लाएर उहाँलाई ल्याएको हौँ गाडीमा हालेर भन्नुभएछ। अनि मलाई साथीहरूले सोध्नुभयो, मैले भने महिला प्रहरी होइन, 150-200 जनाको सङ्ख्यामा हुनुहुन्थ्यो, पुरुष प्रहरीको इन्सपेक्टरले हतकडी लाएर घिसारेर लछार पछार पार्दै यहाँसम्म ल्याएको हो भनेर भनेपछि अनि झन् नारा चर्क्यो, चौकी नै जलाइदिन्छौँ हामी। अहिलेसम्म हाम्रो सहयोगी, हाम्रो उसको बिरामीको श्रीमतीलाई औषधि खुवाउने मान्छे पनि छैन, बिहानदेखि केही खान पनि पाएको छैन। हामी हाम्रो सहयोगी, हाम्रो उसको बिरामीको श्रीमती तुरन्त रिहाई हुनु पर्यो, नत्र भने हामी चौकी आगो लगाइदिन्छौँ भनेर त्यहाँ धरना बसेर लगभग 3 घन्टा 4 घन्टा जति धरना बसिसकेपछि अनि त्यहाँबाट छोडे। कुनै जानकारी नै दिएन, किन ल्याइयो, के को कारणले ल्याइयो भनेर। पक्राउ पुर्जी माग्दा समेत हामीलाई छैन पक्राउ पुर्जी भने त्यति एकजना बाहिर बस्ने एकजना सिपाहीले चाहिँ छैन पक्राउ पुर्जी भनेर, त्यही पनि भित्र नभन्नु होला हामीलाई गाली गर्छ भनेर भनेको थियो।
अनि त्यसरी ल्याइयो।
हजुर, जस्तो तपाईँलाई तपाईँको परिवारले कतिको सहयोग गर्छ?
कुनै सहयोग गर्दैन मलाई मेरो परिवारले त।
अनि तपाईँले तपाईँको नाउँमा जग्गा जमिन दिन्छु भनेको छ कि छैन?
छैन।
तपाईँले त्यसको दाबी गर्न पाउनुहुन्छ? तपाईँले अहिलेसम्म दाबी गर्न पाएको छैन, गर्नु भएको छैन?
मैले अब दाबी केही पनि गरेको छैन सर त्यसको त।
होइन, तपाईँ उनीहरूको छोराछोरी छोरा हो नि।
त्यो त हो, अब मैले केही पनि दाबी गरेको छैन अहिलेसम्म चाहिँ। अब
तपाईँसँग सबै कागजात त छ नि होइन, उहाँहरूको छोरा हो भनेर त?
सबै छ, नागरिकता छ, बुवाको नागरिकताको फोटोकपी र भोट कार्ड छ।
हजुर।
अनि
अब तपाईँ मेलम्चीतिर भन्नुभयो नि त?
आमाको चाहिँ मृत्यु दर्ता छ। हजुर।
मेलम्चीतिर भन्नुभयो नि तपाईँले?
हजुर।
मेलम्चीतिर होइन त हजुर घर?
हजुर हजुर।
हजुर, अब तपाईँले पहल गर्नुपर्छ, पत्रकारको पनि सहयोग लिनुपर्छ, तपाईँले वकिलको पनि सहयोग लिनुपर्छ, राजनेताको पनि सहयोग लिनुपर्छ, तपाईँले अभियन्ताको पनि सहयोग लिनुपर्छ।
हजुर।
र तपाईँ एउटा दृष्टिविहीन भयो भन्दैमा तपाईँको आमा बुवाले, तपाईँको आफन्तहरूले तपाईँलाई छिछि
आमा बुवा नै हुनुहुन्न अहिले, बुवा बितिहाल्नुभयो, पासो लगाएर बित्नुभयो।
बुवा मम्मी 17 वर्षकै उमेरमा बित्नुभयो।
पासो
पासो लगाएर बित्नु भएको थियो।
अनि बुवा चाहिँ 81 सालको बडा दसैँमा पासो लगाएर बित्नु भएको।
अनि बुवालाई आउनुहोस् भन्दाखेरि म मागी खानेसँग जान्न भन्नुभयो। उहाँले कान्छी बुढी बिहा गर्नुभएको थियो, श्रीमती बितेको 5 वर्ष भन्नुभएको थियो मलाई त्यति साह्रै। अनि मम्मी यहीँ आउनुभएको थियो, कान्छी मम्मी। उहाँलाई दिनभरि घुमाउन लग्ने कान्छी मम्मी पनि यता अब श्रीमानको डिभोर्स भएको रहेछ। श्रीमानको यही जडीबुटी ओडामा हुनुहुँदैछ जेठो श्रीमान।
डिभोर्स
उहाँले जेठो श्रीमानकोलाई छोडेर यताबाट पनि 3टा बच्चा रहेछ, 2टा छोरा एउटा छोरी। उहाँले अब दिनभरि उठाएको कमाइ उहाँलाई एक सुक्को पनि नदिने क्या, नदिने।
नदिने, मेरो त हातमै हुन्थेन।
हस्पिटल जाँदाखेरिमा तँलाई के दुलाई भनेर लिएर आएको र भनेको मैले आफ्नै कानले सुनेँ। अनि एक महिनासम्म मैले त्यो सुन्दै गर्दा मैले भनेको कान्छी आमाको पारा नदेखाउनुहोस्, उहाँको छोरी यताबाटको एउटा छोरी मैसँग बसेर 3 महिना 4 महिना मैले जडीबुटीमा त्यो इन्टरभ्यू दिन जाँदा मसँग भएको 2-4 पैसा यसो दिएर उहाँलाई कहिले पनि एकपल दाइ तपाईँ कस्तो हुनुहुन्छ, एउटा सानो झुपडी, हामी सानो झुपडीमा, अब मलाई सानैदेखि सानै झुपडी, अब काठमाडौँमा सानै झुपडी पनि भाडै तिर्नुपर्छ, हजुरलाई थाहै छ। अनि त्यो झुपडीमा बस्दै गर्दा पनि त्यो बहिनीलाई उहाँको पनि अब श्रीमान त्यस्तै अब जेलतिर हुनुहुन्छ, उहाँको छोरी रहेछ, एउटा छोरा रहेछ। अनि मलाई आफ्नो जस्तै पीडा लाग्यो। अनि उहाँले पनि अब दिनुभयो 2-4 रुपियाँ यसो दिएर इन्टरभ्यू दिएर जोराङमा कमाउन जानुभएको बहिनीले अहिले एकपल पनि फोन गर्नुहुन्न क्या यतापट्टिको। कमसेकम मान्छेको मन हो नि त होइन। पहिला उहाँले भत्ता बुझ्दा पनि उहाँले 1000 रुपियाँ दिनुहुन्थ्यो क्या।
मान्छेको मन हो,
अनि गर्दाखेरि यस्तो अब त्यो जग्गा जमिन भन्दा पनि त्यो जग्गा जमिन देख्नेले खानुभएको होस् उहाँलाई अब केही व्यवस्था सरकारले गर्नुभयो भने अब उहाँलाई त्यो पहाडको जग्गाले के गर्यो, दृष्टिविहीनलाई तपाईँ आफै सोच्नु त, त्यो पहाडको जग्गाले त्यो कुनै पनि दृष्टिविहीन घरको
उनीहरूले नै खाएको होस् सर। पहाडको जग्गाले के गर्ने, खनजोत गर्न सकिँदैन, हलो जोत्न सकिँदैन
होइन तपाईँको छोराछोरीलाई काम लाग्छ नि।
हाम्रो उहाँबाट छोराछोरी नै छैन।
अर्काले।
अब उताको छोराछोरी मैले उतै नै छोडिसकेको छु, उहाँबाट छोराछोरी भइसक्यो भने अब अहिले छँदै छैन। अब त्यस्तो बिरामी हुनुहुन्छ, किडनीको बिरामी हुनुहुन्छ। अब छोराछोरीलाई भन्दा पहिला आफूलाई चाहियो नि त होइन। आफू उहाँ स्वस्थ, अब किडनी सन्चो भएको होस्, अब किनकि औषधि खानुपर्छ। त्यही भएर छोराछोरी भनेको त्यसको बाद हो। अब 2 पुगेर 3तिर लाग्यो। अब विवाह बन्धनमा भइदिनु भएको पहिला अब यस्तै अब हामी कतिपय कुराहरू यो जग्गा जमिन त छ, जग्गा त छ। मैले त्यहाँको त्यो जेठी दिदीलाई पनि भन्ने गर्छु, अरू दिदीलाई त थाहा छैन। जेठी दिदीलाई त म यहीँबाट भन्छु, अनि वडाको अध्यक्षलाई पनि भन्छु, उहाँको बिमा कार्ड तुरुन्तै भन्दा तुरुन्तै बनाइदिनु होला, नत्र म पत्रकार सहित म तपाईँसँग आउनेछु। किनभने आज मैले वडाको दाजुभाइ, आफ्नै नेपालको दाजुभाइ भनेर तपाईँलाई धेरै धेरै मान गरेको छु। तपाईँले दिनुभएको, सरकारले दिनुभएको उहाँलाई एउटा भत्ता पनि काटिन्छ क्या ब्याङ्कमा, उहाँको अरूको काटिन्छ क्या।
100 रुपियाँ 50 रुपियाँ काटेकै हुन्छ।
मेरो बुवाले अस्ति भत्ता बुझ्नुभयो होइन, दैलेख लाखुरीमा डुङ्सेर नगरपालिकामा आएर भत्ता बुझ्नुभयो। नगरपालिका छ अहिले, पहिला दैलेख त अब दैलेखै थियो, मलाई नगरपालिका अहिले भएको रहेछ, म गएको पनि छैन। मेरो बुवाले भत्ता बुझ्नुभयो, मैले सोधेँ क्या, सोधेर भत्ता पुरै बुझ्नुभयो बुवा 12,000, 12,000। उहाँको भत्ता बुझ्न जाने बेला 200-300 काटिन्छ, कहिले 300 काटिन्छ, कहिले 400 काटिन्छ, किन क्या?
त्यसरी काटिन्छ ब्याङ्कको मान्छेलाई भन्यो एकाउन्टमा जम्मा भइरहेछ भन्छ।
ब्याङ्कको मान्छेलाई पनि भन्छु, भत्ता किन काटिरहनु भएको छ उहाँको? एक त किडनी फेल भइरहेको थियो यो कुरा।
अनि एकाउन्ट खाता देखाउनुहोस् न त कति जम्मा भएको छ त भन्दाखेरि खाता
उहाँले के भन्नुहुन्छ, यो काटिन्छ त्यो काटिन्छ, देखाउनुहोस् क्या। हामी गर्दै आफ्नो जेबबाट निकालेर तपाईँलाई दिन्छौँ स्या खर्च।
देखाउन मिल्दैन भन्ने, अनि नदेखाउने खाता।
तपाईँले एउटा उहाँको नाम के अरे, उहाँको त्यो अध्यक्षको नाम कुमार बन्जारा अध्यक्षज्यू, तपाईँ अध्यक्ष हुनुभएको छ, तपाईँ अध्यक्ष नै हुनुहुन्छ कि म के भन्छन्, अब हामी त्यो बिमा कार्ड लिन आउँदैछौँ।
कुमार बन्जारा, कुमार बन्जारा हो। अनि अर्को सचिव उद्धव गुरुङ हो।
तपाईँले यति छिटोभन्दा छिटो उहाँको 2 वर्ष पुगेर 3 वर्षतिर लाग्यो। मैले तपाईँको यो हस्पिटलको डक्टरको सहयोग पेपर ल्याएर तपाईँलाई सहयोगी पेपर बनाइरहेको तपाईँले देख्नुभएको थियो। तपाईँले आउँदा गाडी भाडा, जाँदा गाडी भाडा हाल्दा पनि तपाईँहरूले त्यही गाउँको व्यक्ति, आफ्नै गाउँको दाजु, आफ्नै गाउँको दाई, आज हेर्नुहोस् त काठमाडौँमा कति धेरै दाजुभाइले, कति धेरै दिदीबहिनीले आज त नगरपालिकाले पकल्दै पकल्दै गर्दाखेरिको भिडियो तपाईँले हेरिरहनु भएको होला। उहाँहरूले भिडियो पनि खिच्न दिनु भएन, मोबाइल खोसेर लानुहुन्थ्यो। आज हेर्नुहोस् त, यस्तो किडनी फेल भएको व्यक्ति एउटा आँखा देख्नुहुन्न, तपाईँले भन्नुहुन्छ कर्मचारी छैन कहिले, तपाईँको त्यो ओडामा कर्मचारी छैन भने तपाईँले ओडा नै छोडिदिनुहोस् क्या, अर्को आएर गर्नुहुन्छ त्यो भर्ने व्यक्ति।
अरू आएर गरिहाल्नु वडा हो त
तपाईँ यति यस्तो दृष्टिविहीन, तपाईँको गाउँको दृष्टिविहीन हो कि होइन क्या? तपाईँले हेर्नुहोस् त यता, दृष्टिविहीनलाई यतिसम्म दुःख दिनुभएको हो कि तपाईँहरूले? तपाईँले पेपर त बनाइदिनु भयो, तपाईँलाई धन्यवाद छ है। त्यो हाकिमले, नगरपालिकाको हाकिमले के भन्नुहुन्थ्यो, उहाँले यति थर्काउनु भयो क्या, नथर्काउनुहोस् कर्मचारीहरू जहाँ पनि नथर्काउनुहोस्। दीपक मल्ललाई पनि भन्न चाहन्छु, बिमा कार्ड बनाइदिन्छु भनेर हस्पिटल, वीर हस्पिटलमा बिमा कार्ड बनाइदिन्छु भनेर एउटा सुई के हामी सुई लगाउँछौँ, त्यो सुई म अहिले सिकाइदिनु भएछ, आफै लगाउँछु। इन्सुलिन भन्नुहुँदो रहेछ, त्यो सुई के पेटमा लगाउने, सुगर घटाउने, उहाँ किडनीको कन्ट्रोल गर्ने भन्नुहुन्छ, मलाई त थाहा छैन, उहाँले लगाउनु भन्नु। हामी यो सुई हामीले सहयोग गर्छौँ। वीर हस्पिटल सरकारी होइन, वीर हस्पिटल सरकारी भनिन्छ नि, बाहिर सरकारी भित्र घरखारी हो।
सरकारी भनिन्छ, घरखारी पुरै भित्र घर।
मैले डाक्टर अनुपम म्यामलाई पनि भन्छु, तपाईँले 1 वर्षसम्म झुल्याउनु भयो के, यहीँबाट बिमा कार्ड बन्छ। हामी जस्तो सिधा सादा व्यक्तिलाई, हामी जस्तो गरिब व्यक्तिलाई पछि भन्नुभयो जाऊ र तिम्रो गाउँमै बनाऊ, अनि हामी गाउँमा पैसा हामी सकी नसकी हामीले एउटा भाडा जुटाएर आउँछौँ सिन्धुपाल्चोकसम्म।
अनि नभए तँ आफै बना, कार्यालयमा आएर तँ आफै बनाएसम्म भन्नुभयो उहाँ अनुपम म्याम।
त्यसो तपाईँले त्यो मोबाइल उहाँको लागि ठुलो हो त्यो मोबाइल, एउटा सानो मोबाइल सरकारले दिएको, अहिले 2 वर्ष किन राखिरहनु भएको छ अध्यक्षज्यू? तपाईँले त 10-12 हजारको उहाँलाई ठुलो मोबाइल ल्याएर दिँदा पनि तपाईँको त इज्जत रहन्छ, इज्जत तपाईँको गाउँको इज्जत रहन्छ अध्यक्षज्यू। आज तपाईँको अध्यक्षज्यू तपाईँलाई यहीँबाट भन्छु, आजसम्म 2 वर्षसम्म तपाईँलाई भनेको थिएन, यही मिडिया मार्फतबाट भन्छु, तपाईँ अध्यक्षको आज वडाको काम के हो? तपाईँले जाने गाडी भाडा आउने गाडी भाडा दिन सक्नुहुन्छ कि तपाईँलाई नै दिनुपर्ने हो? हामी तपाईँलाई 3000 3500 लाग्छ भने पनि हामी पत्रकारसँग हामीले सहयोग उठाएर हुन्छ कि, मैले बोतल खेलेर हुन्छ कि, मैले कहीँ इन्द्रेणीमा गएर कृष्ण पौडेल दाईसँग दाई मलाई त्यहाँ बिमा कार्ड बनाउन पुगेन भएन एउटा अपाङ्ग व्यक्तिलाई भनेर हुन्छ कि, त्यो कसरी आउँछ अध्यक्षज्यू भन्नुहोस्? तपाईँले त्यो तुरुन्तै भन्दा तुरुन्तै मोबाइल ल्याइदिनुहोस्। आज त्यो अध्यक्षसँग छ, साथीसँग छ, छैन भाइ, तपाईँलाई सरकारले दिएको त्यति लोभ लाग्छ। हात लामो नगर्नुहोस्, हात लामो नगर्नुहोस्। अब हात लामो गर्ने दिन हरायो। मिडिया तपाईँहरूको छेउछाउमा आएर भिडियो गर्नुहुन्छ। आज मिडिया बारबार देख्नुभएको छ, मिडियाले गर्दा आज यसरी 1 घन्टा 2 घन्टा 3 घन्टा दिनैभरि उभिएर आज कुना कुनामा गएर घर बनाइदिनु भएको तपाईँहरूले आँखाले देख्नुभएको छ। तपाईँहरूको मूलपानीमा घर छ, काठमाडौँमा घर छ, गाउँमा घर छ, तपाईँको जागिर छ, तर उहाँको आँखा छैन, उहाँको किडनी छैन नि त, किडनी फेल भएको छ, किडनीलाई औषधि खानुपर्छ, किडनीको औषधि खाइरहनुपर्छ, 2 वर्ष भयो सधैँभरि जिन्दगीभरि खाइरहनुपर्छ। तपाईँले बिमा कार्ड बनाइदिनुहोस्। तपाईँलाई यहाँबाटै भन्छु, अझै पनि तपाईँलाई सम्मान गर्छु, तपाईँलाई सम्मान गर्न चाहन्छु। अब हामी बिमा कार्ड लिन आउनेछौँ। तपाईँले उहाँको आमा बितेर जानुभयो, सानोमा दाजुभाइको आमाको बुवाको माया पाउनु भएन, आज उहाँलाई माया गरिदिनु होला। संसारको बुवा आमाहरू उहाँ जस्तो दृष्टिविहीन अथवा उहाँ जस्तो दृष्टिविहीनलाई एकदम गाह्रो हुँदो रहेछ। अहिले म साथ गर्दै जाँदा म एकछिन आँखा बुझेर हेर्छु, अनुभव गर्छु। आज दृष्टिविहीनलाई धेरै गाह्रो हुँदो रहेछ, संसार त देख्न पाउनु भएको छैन। यस्तो दृष्टिविहीनको कुरा नकाटिदिनु होला, सकेसम्म सहयोग गरिदिनु होला। यस्तो दृष्टि अस्ति त्यो के भन्छ नारायण टारको एउटा बहिनीले भन्नुभयो, दृष्टिविहीनलाई सहयोग गर्ने हो र तपाईँलाई कसले सहयोग गर्ने भन्नुभएको छ? म नारायण टारको एउटा बहिनीलाई भन्छु, उहाँको नाम लग्दिनँ, तपाईँको नाम लगेको छैन बहिनी, तपाईँ पशुपतिमै जागिर गर्नुहुन्छ, तपाईँ त्यहाँ दृष्टिविहीनलाई हट हट नगर्नु। दृष्टिविहीनको पनि एउटा जिन्दगी हो। तपाईँले संसारको कम्पनी, रक्सीको कम्पनी सक्नुहुन्छ, तपाईँले नै बन्द गर्नुहोस्। तपाईँले नै चुरोटको कम्पनी बन्द, हाम्रो नेपालमा चुरोटको कम्पनी कहिले बन्द हुन्छ र? रक्सीको कम्पनी कहिले बन्द हुन्छ र? बलात्कारी कहिले बन्द हुन्छ र? मान्छे मार्ने, आफ्नो श्रीमती मार्ने कहिले बन्द हुन्छ र भन्नुहोस्। हामी जस्ता पीडित, म जस्तो पीडित, मेरो बच्चा समाउँदै जाँदा, मेरो श्रीमानले कुर्दै गर्दा, त्यो समाजले कुरा काट्दै गर्दा, घरमा मलाई धकल पकल लगाउँदा, साउनको महिनाको बेलामा लुगा बाहिर फाल्दै गर्दा त्यो समाज बोलिदिने थिएन। मेरो भिनाजुले मेरो यो हात भाँच्दाखेरि मेरो भिनाजुले पलस्तर गरेर ल्याउँदा यति कोही हो, मेरो भिनाजु मेरो कोही होइन, मेरो बाउसरीको हो। मेरो भिनाजु कर्ण नेपाली हुनुहुन्छ। कोही भिनाजु कोही हुन्छ? भिनाजु दिदीलाई पो ल्याएको कोही हो त, दिदीको त कोही हो त, भिनाजु कोही हुँदैन है। कोही त भिनाजुको जानुभएको होला, हामी जाँदैन, म जाँदैन। किनभने भिनाजुलाई म, हाम्रो दाइ बित्नुभयो, हाम्रो दाइ जेठो दाइ बित्नु भयो र मेरो मम्मी मेरो लाखुरी मामा घरमा ल्याएर सालखरबाट वारी पारी पर्छ, सालखर्क दैलेख सालखर्क वारी लाखुरी, मेरो मामा अमर सिंहले, मेरो मामाले ल्याएर अमरसिंह मामा अनि जेठो मामा कान्छो मामा दिलबहादुर नेपाली, अमरसिंह नेपाली मेरो मामाले ल्याएर आफ्नो म हामीहरू यो घर छोडेर जान्छौँ बहिनी त कान्छी बहिनी, हाम्रो मम्मीको 3 बहिनी हुनुहुन्थ्यो, जेठी मम्मी माइली मम्मी सुरोत हुनुहुन्छ। ए बहिनी त यहाँ बस भन्दा त्यो समाजले क्या मेरो मामाहरूले ल्याएर आउनुभएको थियो। मेरो मम्मीले खाएको कुटाइ, मेरो मम्मीले खाएको कुटाइ, त्यस्तो जो दिदी बहिनी पनि बाँच्ने अधिकार छ नि, बस्ने के माइतीको घरमा बस्ने अधिकार छैन र? मेरो दाइ बितेर जानुभयो, पीडा भयो नि त मेरो मम्मीलाई। मेरो मम्मीलाई ल्याएर मामाहरूले राख्नु भयो नि त, मेरो मम्मीले गल्ती गर्नु भएन, मेरो बुवासँगै आउनुभयो नि त है। पीडा बिसाउन के सानो अलिकति थियो, अहिले पनि छ त्यो अलिकति। मेरो बुवाको नाममा जग्गा छैन, किनभने सबै बेच्नुभयो, हामीलाई उपचार गर्नुभयो। मलाई सानोमा डोकामा बोकेर मेरो बुवाले लग्दै गर्दा उकालो हिँड्नु पर्थ्यो, त्यहाँ गाडी थिएन। अहिले पनि राम्रोसँग त्यो गाडी जाँदैन। दैलेख लाँखुरीमा कुना कुना गाडी नजाँदा कस्तो हालत थियो, त्यहाँ बिरामी हस्पिटल पुग्न नआउँदा कस्तो हालत थियो, कस्तो दुःख थियो। अहिले पो मिडियाहरू हुनुहुन्छ र गुहार्ने ठाउँ छ। सरकारले त यति छिटो सुन्दैन। निर्मला पन्तको आमा रुँदै गएको मलाई थाहा छ, म पनि देखेको छु, म पनि गएको छु, उहाँलाई देखेको छु। निर्मला पन्तको आमा, एउटा आमाले छोरी गुमाउँदा गर्दा आज ईश्वरीय भुजेलले छोरी गुमाउँदा आमालाई जस्तो पीडा, आज आमालाई जस्तो पीडा कसलाई हुन्छ? आज यो आमा तपाईँलाई धन्यवाद दिन्छु। आज त्यो सानो 4 भाइ बिना 4 वर्षको छोरा, 18 वर्षको छोरा ज्वाइँले आफ्नै छोराले आफ्नै ज्वाइँले आमाले सोच्नु भएको थिएन कि मेरो छोराले बुहारी मार्ला, मेरो ज्वाइँले छोरी मार्ला भनेर दुईटाको उहाँहरू दुईटा मन पराएर जानुभयो भनेर स्वीकार्नुभयो है। आज त्यस्तो नहोस्। यस्ता दृष्टिविहीनले हेर्नुहोस् त संसार कस्तो छ, कालो छ कि रातो छ कि सेतो छ कि। तपाईँ हामी त भाग्यमानी हो, संसार देख्न पाएका छौँ। अँधेरो छ कि उज्यालो छ कि ओह्रालो छ कि उकालो छ कि खाल्टो छ कि केही छ कि भनेर हामीले देख्न पाएका छौँ। तपाईँहरूले यस्तो दृष्टिविहीनको कुरा काट्नुभयो भने यो जस्तो पाप केही नलाग्ने लाग्ने छ। यस्तो दृष्टिविहीनको देश विदेश इन्डिया जहाँ पनि मेरो कुरा काट्नुहोस्, मलाई भन्नुहोस्, तर उहाँ जस्तो व्यक्तिको कुरा नकाट्नु होला। सक्नु सहयोग गर्नु होला, सक्नुहुन्न कुरा पटक्कै नकाट्नु होला। त्यो दृष्टिविहीन बस्ने ठाउँको छिमेकीलाई पनि भन्न चाहन्छु, उहाँहरू दिनभरि तपाईँले गएर स्पिकर बजाउनुहोस् त, त्यो पसिना बगाएको बेलामा तपाईँले थाहा पाउनुहुन्छ। अनि दृष्टिविहीनको तपाईँले स्पिकर चलाउने गर्दाखेरि दृष्टिविहीनको आफ्नो किन भएको गीतहरू नगाउनु? आज कहाँ गएर जीविका चलाउने? ठिकै छ, धन्यवाद। यस बेलासम्म साथ दिनुभयो, हुन्छ।
हस् हस् हस्, एकदम धन्यवाद छ हजुरको अन्तर्वार्ताको लागि। हजुरहरूलाई सहयोग गर्नु पर्यो भने कसरी सहयोग गर्न सकिन्छ, कसरी कन्ट्याक्ट गर्ने?
हामी बौद्ध, मेरो नम्बर टिप्नुहोस्, 9823 55 56 37, 9823 55 56 37।
हस्, धन्यवाद हजुर।
सुसाल बौद्ध तारा होटल नेरी हामी बस्छौँ।
हस्।
धन्यवाद।